विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेकपाको राजनीतिले देश नै सङ्कटमा परेको छ भनेर सबैजना निराश भइरहेको स्थिति पनि रहेको छ। माओवादी केन्द्रको समर्थनमा यति बेला सरकारमा रहेको नेकपा एमाले भित्रको घर झगडाको कारणले सबैतिर यति बेला अस्तव्यस्त बनिरहेको स्थितिमा अब नेकपा एमालेको बाटो के हो र नेकपा एमालेको जुन गुट उपगुट र कारबाही अनि दोषारोपणको कुरा रहेको छ जसले चरम रूप लिइरहेको छ र यो बीचमा यति बेला जसले 2/3 मत दिएर नेतृत्वको एउटा प्रमुख ठाउँमा पुर्याएका जनताहरू निराश बनिरहेका छन्। र आजकै मात्रै कुरा गर्ने हो भने पनि नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले दुईजनालाई कारवाही गर्नुभएको छ। घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई नेकपा एमालेकै नेता दुईजनालाई आज कारवाही गर्नुभएको छ भने अस्ति कारवाही गर्नुभएको थियो नेकपा एमालेका नेता माधव नेपाल र भीम रावललाई। यसरी कारवाही नै प्रमुख एउटा निष्कर्ष या कारबाही नै प्रमुख उपाय हो कि अन्य कुराहरू पनि हुन्छ? अब नेकपा एमालेको बाटो के हो भनेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेकै सांसद डाक्टर सूर्य पाठकसँग र उहाँसँगको यो कुराकानी एमालेको यो अहिलेको जुन चाहिँ राजनीतिक एउटा सङ्कटभित्र रुमलिएको स्थिति छ यही विषयमा कुराकानी हुनेछ। डाक्टर सूर्य पाठकजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अब दैनिक रूपमा चाहिँ कारबाहीको प्रक्रिया चलिरहेको छ। आजको मात्रै कुरा गर्ने हो भनेदेखि अब नेकपा एमालेका तपाईँहरूको सहकर्मी घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई तपाईँहरूकै अध्यक्ष समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले कारबाही गर्नुभएको छ होइन?
मेरो सिनियरहरू भनौँ न।
अब यो कारबाही कहिलेसम्म हो अनि यसपछि अब कसको पालो हो?
हजुरको प्रश्नमा आउनुभन्दा पहिला म केही सैद्धान्तिक कुरा गर्न चाहन्छु। नेपालको प्रजातन्त्र बारम्बार धरापमा पर्यो। त्यो प्रजातन्त्र बारम्बार धरापमा पर्नुको कारण के होला भनेर म खोजी गर्ने मान्छे पनि हुँ मेरो रिसर्चमा। त्यसमा मैले दलहरूको भूमिकाको बारेमा मैले एउटा च्याप्टर लेखेको छु। त्यहाँ मेरो रिसर्चमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपालमा बारम्बार परिवर्तनमाथि हमला त्यति बेला भयो जति बेला दलहरूमा अनुशासनहीनता देखियो। जब दलहरू विभाजित मनस्थितिमा पुगे या दलहरूले आफ्नो दलको अनुशासनलाई कायम राख्न सकेनन्, ठिक त्यति बेला त्यो दलभित्र देखिएको अनुशासनहीनताले गर्दा व्यवस्था विरोधीहरूलाई मलिलो भूमि तयार गर्यो। जस्तै हामीले देख्छौँ नि, नेकपा एमाले 54 सालमा विभाजन भयो, नेकपा एमाले भित्रको अनुशासन कमजोर भयो। त्यसपछि नेपाली काङ्ग्रेस विभाजन भयो, नेपाली काङ्ग्रेसभित्रको अनुशासन कमजोर भयो, जसले गर्दाखेरि एउटा फर्टाइल ल्यान्ड भन्छ कि राजा तत्कालीन राजा ज्ञानेन्द्रलाई टेक ओभर गर्ने एउटा भूमिका खेल्यो। त्यस कारणले दलीय अनुशासन कायम राख्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र हाम्रो दलभित्र अहिले देखिएको विवाद के हो भने फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले के भन्यो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र सातमा फर्किनुभयो, तपाईँहरूको पार्टी एकता वैधानिक भएन। उसले व्यवहारिक रूपमा पार्टी एकता के भयो भने चिनेन, तर कानुनी रूपमा के भन्यो भने तपाईँको पार्टी एकता रहेन, त्यस कारण नेकपा एमाले नेकपा एमालेसँग रहनुहोस् या कता रहनुहुन्छ, माओवादी माओवादी केन्द्र भयो भनिसके पछाडि पार्टीको आदरणीय अध्यक्ष र पार्टीको महासचिवले के भन्नुभयो भने अब हामी नेकपा एमाले एक भइसके पछाडि हामी पार्टीभित्र बसेर छलफल गरौँ, तर तपाईँहरूले राष्ट्रिय कार्यकर्ता भेला त्यो पनि ब्यानर जुन खालको प्रयोग गर्नुभयो यो नगर्नुहोस् भनेर निर्देशन दिँदा दिँदै केही नेताहरूको अगुवाईमा जब राष्ट्रिय कार्यकर्ता भेला भएर पार्टी विभाजन गर्ने प्रयास भयो, त्यसका लागि पार्टीले केही नेतालाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरणमा मलाई लाग्छ पार्टीले चित्त बुझाएन र पार्टीले केही 6 महिनाका लागि उहाँहरूलाई निलम्बन गरेको छ। यो धेरै लामो समय जाँदैन, उहाँले रियलाइज गर्दा बित्तिकै यो कारवाही स्वतः अगाडि मतलब फुकुवा भएर अगाडि बढ्छ र पार्टी एकताबद्ध हुन्छ।
त्यसो हो भने केपी शर्मा ओली अनुशासनमा बस्नु भएको छ भन्ने आधारहरू के छन् त?
मलाई के लाग्छ भने पार्टीको अनुशासनमा पार्टी अध्यक्ष नबसेको यो पार्टी यो ठाउँमा आउने थिएन। त्यस कारणले सम्मानित प्रधानमन्त्रीले कोही पार्टीको अनुशासन उल्लङ्घन गर्नुभएको उहाँलाई लाग्छ भने त्यो पनि कमिटीमा आएर छलफल गर्न सक्नुहुन्छ। एउटा पक्षमा मान्छेहरूले के भन्छन् भने हुन त म पनि यसमा लिबरल भएर जानुपर्छ भन्ने मान्यता राख्छु, अर्काले जे गरौँ आफूले त्यही गर्नु उपयुक्त हुँदैन। उहाँले त हिजो केपी ओलीलाई 4-4 पटक पार्टीको साधारण सदस्यबाट निकाल्नु भयो होइन र एउटा व्यक्तिलाई 4 पटकसम्म निकाल्नुभयो। मेरो त्यो बिल्कुल गलत कुरा हो, बिल्कुल गलत कुरा हो।
परिस्थिति फरक थियो होला नि त्यति बेला।
किन गलत कुरा हो भने ल ठिक छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पूर्व माओवादीहरूले त नेकपा एमालेको अध्यक्ष तत्कालीन अध्यक्ष केपी शर्मा ओली त्यति बेलाको नेकपाको अध्यक्षलाई देखिसक्नुहुन्थेन, उहाँले त कारवाहीको प्रस्ताव लानुभयो होला म मान्छु। तर नेकपा एमाले सँगै 40 वर्ष आन्दोलनमा बिताएका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो नि कारवाही गर्ने बेलामा, केपी ओलीले सदस्य दिएका मान्छे पनि त्यहाँ हुनुहुन्थ्यो नि, केपी ओलीसँग काम गरेका मान्छे पनि त्यहाँ हुनुहुन्थ्यो। एकचोटि भन्न सक्नु भएन मानवीय हिसाबले होइन सदस्यताबाट त निष्कासन नगरौँ भनेर कहिले प्रस्ताव राख्नुभयो त्यो?
ताली हानेर समर्थन गर्नुभयो। त्यसको कारण के हो भने उहाँहरूले बदला होइन, उहाँहरूले केपी ओलीलाई निष्कासन गर्दा चाहिँ ठिक हुने, तर केपी ओली निष्कासन होइन, सामान्य स्पष्टीकरण सोधेर स्पष्टीकरण पछि चित्त नबुझेका कारणले तपाईँहरू गतिविधि पार्टी विरोधी भयो।
भनेपछि यो बदला हो तपाईँहरूको, के हो?
यदि तपाईँहरूले पार्टीको गतिविधिलाई सही ढङ्गमा अँगाल्नुहुन्छ भने, पार्टीका निर्णय मान्नुहुन्छ भने तपाईँ कारवाही जुनसुकै बेला पनि फुकुवाउन सक्छ भनेर त कारवाहीमै लेखिया छ त।
होइन, पार्टीको अध्यक्ष भइसकेपछि मिलाउनपट्टि लाग्ने हो कि कारवाही गरेर चाहिँ पार्टीबाटै जा, बाहिर जा, यहाँ बस्नु पर्दैन भन्ने हो?
तपाईँ एउटा कुरा के भन्नु, मैले अघि नै भने नि, एउटा कुरा भने अराजकताभित्र पार्टी सिस्टम त चल्दैन।
अराजकता केपी ओलीले गर्नुभयो भन्ने उहाँको आरोप छ त।
अराजकता सुन्नुहोस् न, अराजकता र उच्छृङ्खलताभित्र होइन, एउटा कुरा ठिक छ, हामी फागुन 23 गतेभन्दा हाम्रा विभिन्न खालका मतहरू रहेलान्, कोही पक्षमा लाग्यौँ, कोही विपक्षमा लाग्यौँ, आरोप प्रत्यारोप गरौँ, त्यसमा पनि धेरै नजाउँ। तर फागुन 23 गतेपछि त पार्टी सिस्टमलाई मान्नु परेन, पार्टीको विधानलाई मान्नु परेन, पार्टीको नेतृत्वको कुरा सुन्नु परेन। उहाँहरूका केही मतहरू छन् भने पार्टीको केन्द्रीय कमिटीको बैठकमा गएर राख्न सक्नुहुन्छ, पार्टीको केन्द्रीय नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्छ।
पार्टीको केन्द्रीय कमिटी बैठकमा तपाईँहरूले खबरै नगरिकन आफ्नो मनोमानी ढङ्गले चाहिँ निर्णय गरिदिने अनि त्यसपछि उहाँहरूलाई कसरी
होइन, 28 सुन ठिक छ, 28 गतेको पार्टीको बैठकको बारेमा उहाँहरूका प्रश्नहरू छन्। त्यो प्रश्नहरू यदि थिए भने पनि 7 गतेको बैठक त प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिभिजनमै आह्वान गर्नुभएको छ। 7 गतेको बैठकमा गएर उहाँले भन्नु के पर्थ्यो भने 28 गतेको बैठक हामीलाई सूचना भएन, त्यसकारण 28 गतेको बैठकका निर्णयहरू सुन्नु होइन।
होइन, उहाँहरूको 28 गतेको निर्णयलाई फिर्ता लिए मात्रै हामी चाहिँ जान्छौँ भन्ने हो होइन?
28 त्यो त तपाईँको हलुवाहरूको गोरु पड्काउने जस्तो काम भयो। 28 गतेको त्यस्तो छ भने उहाँले 7 गतेको बैठकमा राख्न सक्नुहुन्थ्यो नि त। 7 गतेको बैठक त खुला आह्वान भएको, त्यहाँ गएर राख्न सकिन्थ्यो, नोट अफ डिसेन्ट लेख्न सकिन्थ्यो, त्यहाँ आफ्नो असहमति दर्ज गर्न सकिन्थ्यो। तर 28 गतेको निर्णयलाई उहाँले एउटा बानाबाजी बनाएर 4 र 5 गतेको भेलालाई जस्टिफाई गर्न जुन खोज्नुभएको छ त्यो चाहिँ गलत छ। ठिक छ, 28 गतेका निर्णयलाई परिमार्जन गर्नुपर्ने छ, आवश्यक हो भने त्यो विधिसम्मत छैन भने पनि पार्टीको कमिटीभित्र राख्ने कि भेला गरेर देशभरिका कार्यकर्ता जो मतलब जम्मा गरेर ल हामी समानान्तर गतिविधि गर्छौँ भनेर भन्ने कुरा त उपयुक्त भएन नि त।
होइन, 40 वर्षदेखि जस्तो तपाईँ आफैले भन्नुभयो सँगसँगै यसरी नेकपा एमाले बनाउनको लागि जुन योगदान तपाईँहरू सबैको एकसाथ रहेको थियो, तर अहिले आएर फरक विचार भयो केही समयमा, अर्थात् असन्तुष्टि पोखे भन्दैमा कारवाही नै गर्ने, पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने, यो चाहिँ तपाईँहरूको विधानमा कहाँ उल्लेख छ?
हो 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 मिलेन। यस्तो यस्तो असन्तुष्ट मात्रै अनुशासन कारवाही त विधानमै छ। यहाँ त कस्तो भने अनुशासनको अध्यक्ष नै अनुशासन उल्लङ्घन गर्ने ठाउँमा पुगेर पो यहाँ समस्या भएको छ हाम्रो पार्टीभित्र। अनुशासन कमिटी पनि हामीले बनाइयो, एकजना सिनियर हाम्रो पार्टीको आदरणीय सम्मान नेता हुनुहुन्छ, उहाँ नै जसले अनुशासन पालना गराउनु पर्ने उहाँ आफै कार्यकर्ताको, त्यो पनि एउटा विद्रोही स्वभावको कार्यकर्ताहरूको, मतलब विद्रोही प्रकारको कार्यकर्ताको भेलामा गएर जुन खालका विचारहरू प्रस्तुत गर्नुभएको छ, एउटा कुरा नलुकाइकिन भन्दा के भने नेकपा एमाले समस्या छ, त्यो समस्यालाई हामी विधिवत ढङ्गबाट हल गर्न चाहन्छौँ। तर विधिगत ढङ्गबाट हल गर्ने, वैधानिक ढङ्गबाट हल गर्ने, पार्टीको प्रक्रियाबाट हल गर्ने कुरा छोडेर जबरजस्ती समानान्तर कमिटीतिर गइयो भने त कारवाहीको लर्को त मलाई लाग्छ अझ धेरै बढ्छ।
होइन, जस्तो अब तपाईँहरूले जुन कारवाही गर्नुभएको घनश्याम भुषाल जस्तो बुद्धिजीवी, जबकि तपाईँहरूको अघिल्लो महाधिवेशनमा त्यत्रो योगदान दिनुभएको, आन्तरिक रूपमा तपाईँहरूलाई त्यति धेरै सपोर्ट गर्नुभएको मान्छे, त्यसै गरी अब सुरेन्द्र पाण्डे भयो, वरिष्ठ नेता माधव नेपाल, भीम रावल, होइन, उहाँहरूले के त्यस्तो अपराध गर्नुभयो त?
म थोरै तपाईँलाई एउटा इतिहास मात्रै कोट्याउँछु।
तपाईँहरूले
त्यो इतिहासको कुरा गरिरहँदा वर्तमानमा गरेको कुरा ठिक भनेर जस्टिफाई गर्न खोजेको होइन, तर तपाईँलाई थोरै स्मरण मात्रै गराउन खोजेँ। कुनै बेला जमाना थियो सीपी मैनालीले टेकेको माटो तत्कालीन नेकपा मालेका कार्यकर्ताले निधारमा लगाउँथे। उहाँ सीपी मैनाली बुद्धिजीवी पनि हुनुहुन्थ्यो, पार्टी निर्माण गर्ने योगदान गर्नु त, तर सीपी मैनालीलाई सीपी मैनाली पनि कारवाही भयो होइन र?
हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ नि। बुद्धिजीवी भनेको एकपटक पनि अर्को पटक नहुने हुन्छ र भने।
यो पार्टीमा कारवाही गर्ने अहिलेकै नेताहरू होइन र? हिजो राधाकृष्ण मैनालीहरू, वामदेव गौतमहरू, अशोक राईहरूलाई पनि त कारवाही भएको थिएन र यो पार्टीमा? किन कारवाही भयो भने पार्टीका विधि प्रक्रियाभन्दा बाहिर गएका कारणले कारवाही गरेको। हाम्रो पार्टीको श्रद्धेय नेता, अहिले पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल महासचिव छँदाखेरि वामदेव गौतम लगायतका 10 जना मानिसहरूलाई कारवाही भएको होइन, अनुशासन कारवाही गरिएको होइन। किन गरियो भने पार्टीको निर्णय विपरीत उहाँहरू जानुभयो। पार्टीले महाकाली सन्धिमा समर्थन गर्ने निर्णय गर्यो, तर उहाँहरू महाकाली सन्धिको विरुद्धमा जानुभयो, पार्टी निर्णय मान्नुभयो, त्यस कारणले कारवाही गरेको भनेर त हिजो कारवाही भएको होइन र। त्यस कारणले पार्टी निर्णय उल्लङ्घन गर्दाखेरि, पार्टीमा आफ्ना कुरा नराखिकन पार्टी विरोधी गतिविधिहरू गर्दाखेरि कारवाही हुन्छ भन्ने कुरा त नेकपा एमालेको सङ्गठित संसदले बुझेको छ।
तर पार्टीको निर्णयकै कुरा गर्दाखेरि एकल रूपमा व्यक्तिगत रूपमा हुँदैन होला नि त, सबैको सामूहिक एउटा।
सामूहिक रूपमा हुन्छ, डेफिनेटली कमिटीबाट निर्णय गर्ने हो।
तर यही बिचमा छ नि, केपी ओली सबैभन्दा गुटबन्दी गर्ने व्यक्ति हो भनेर सबैले भनेको कुरालाई तपाईँ स्वीकार्नु त हुन्छ नि।
नेपालमा एउटा कुरा हामी सबै स्वीकार्छौँ, नेकपा एमाले मात्रै होइन, हरेक पार्टीभित्र समूहबन्दी छ, होइन, समूहबन्दी छ, त्यो कुरा हामीले स्वीकार गरेका छौँ, तर त्यो औपचारिक फोरममा लानु भएन।
अरू पार्टीको कुरै नगरौँ, एमालेको कुरा गरौँ अहिले।
अनौपचारिक रूपमा जस्तै सानेपा हाइटमा उहाँले पार्टीको ब्यानर प्रयोग नगरिकन चिया खाएर सामान्य देशभरिका आफ्ना समर्थक शुभचिन्तकहरू भेला गरेर केही कुराहरू राखेको भए त्यसलाई हामी स्वाभाविक मान्थ्यौँ, त्यो हुन्छ नै। तर पार्टीको ब्यानर मुनि पार्टीको एकजना वरिष्ठ नेतालाई लगेर अध्यक्षता ग्रहण गरेर समानान्तर पार्टीको जुन अभ्यास गर्नुभयो, नेकपा एमाले विधानले दुईटा नेकपा एमाले चिन्दैन, एउटै नेकपा एमाले चिन्छ।
त्यसकारण विधानले दुईटा केन्द्रीय कमिटी चिन्दैन, एउटै नेकपा एमाले चिन्छ। विधानले दुईटा जिल्ला कमिटी चिन्दैन, एउटै नेकपा एमाले जिल्ला कमिटी चिन्छ। त्यसकारण यो कुरा बुझियो भने जति
आज त यो प्रश्न पनि छ नि, नेकपा एमाले देशमै छैन, नेकपा एमाले वैधानिक नै छैन भन्ने प्रश्न पनि छ नि, सबैले भन्छन्।
कसले भनेको, के कारणले, के आधार हो त्यसको?
विभिन्न आधारहरू अहिले देखाइरहनु भएको छ नि तपाईँहरूले नै।
आधार के चाहियो नि त? त्यत्तिकै कसैलाई के भनिदिनु हुन्छ र कोही मान्छेलाई त्यत्तिकै देख्दा यो पागल हो भन्ने भन्दैन, त्यसको आधार चाहिँदैन, उसले गरेका बिहे हेर्नु पर्दैन।
अनि तपाईँहरूको अधिवेशनै भएको छैन, पार्टी एकीकरण भनेर 3 वर्ष यत्तिकै रङ्ग न ढङ्गको तपाईँहरूले त्यो एकीकरण गर्नुभयो, खै त।
अधिवेशन त हामी पार्टी एकतामा होइन, सुन्नुहोस् न, ठिक छ, हामीले 71 सालमा अधिवेशन गऱ्यौँ, त्यस कारणले 6 वर्षभित्र 5 वर्षभित्र हामीले अधिवेशन गर्नु पर्थ्यो भनेको हामीले पहिले अधिवेशन गर्नु पर्थ्यो, तर हामी बिचमा एकतामा गयौँ नि त। एकतामा गइसकेपछि हामीले 2 वर्षभित्र अधिवेशन गर्छौँ भन्यौँ। यो एकता त हाम्रो कारणले मात्रै भाँडिएको हो, यो एकता त अदालतले वैधानिक रूपमा के भन्यो भने तिमीहरूको एकता मिलेन भनेपछि अब अदालतले के गर्यो, हामीलाई छुट्याइदियो। त्यस कारण हामीले छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ भन्ने कुरा ध्यानमा राखेर मक्सिरको 4 गतेदेखि हामीले महाधिवेशन आयोजना गर्दैछौँ।
अनि यस्तो छ नि त, प्रधानमन्त्री समेत रहनुभएका केपी ओलीजीलाई त 5 वर्षको लागि अध्यक्ष बनाइएको होला, 10 वर्षसम्म हुन सक्नुहुन्छ त भने।
सक्नुहुन्न, एउटा विशेष परिस्थितिको कारणले हाम्रो अलिकति समय लम्बियो, त्यो भएर हामीले भनेका छौँ।
अनि हो, अहिले तपाईँहरूको परिस्थितिकै कारणले गर्दाखेरि यो स्थिति सृजना भयो।
त्यसबाट हामी एक दिन पनि ढिला गर्न चाहँदैनौँ र हामी मक्सिरमा महाधिवेशन गर्छौँ।
अब यो पार्टी एकताको कुरा छ नि, जस्तो एकता गर्दाखेरि पनि तपाईँहरूले एकदमै खुसियाली मनाउनु भयो, फेरि एकता भङ्ग भयो, अदालतले भङ्ग गरिदियो होइन, यो गर्दाखेरि पनि तपाईँहरू खुसियाली नै मनाउनुहुन्छ। गर्न खोज्नु भएको चाहिँ के हो तपाईँहरूले?
होइन, खुसियाली त मनाएको होइन, तर एउटा अनुभव चाहिँ, अनुभूति चाहिँ के भयो भने हामीले पार्टी एकता गर्दाखेरि अलिकति ढङ्ग चाहिँ पुऱ्याइएको रहन्छ।
किन तपाईँहरू खुसी हुनुहुन्छ?
हामीलाई त लागेकै थियो, होइन, हामीलाई लागेकै थियो किन ढङ्ग त पुऱ्याइयो रहन्छ त अदालतले भन्दैन।
कस्तो बुद्धिजीवी नेताहरू एमाले र माओवादी केन्द्रमा
निर्वाचन आयोगमा गएर हामीले जबरजस्ती नेकपा भन्ने दर्ता गरियो, अर्कै मान्छेले दर्ता गर्नुभएको छ, अदालतले खारेज गरिदिएपछि हाम्रो नेताहरू ढङ्ग पुगाएर रहन्छ नि त। त्यो कुरा स्वीकार्नु पऱ्यो नि उहाँहरूले। हाम्रो त झन् ठुल्ठुला विद्वान नेताहरू भन्ने ढङ्ग त पुऱ्याउनु रहन्छ। तर मूल कुरा के हो भने हामी पार्टी यो मतलब दुईतिर भएर खुसियाली मनाएको होइन, हामीले जो होइन केही होइन, के तपाईँले यस्तो भयो, त्यो फागुन 11 गते लड्डु खाने मान्छेलाई त 23 गते जोड्नु भयो होला, 23 गते कसैले पनि लड्डु खाएको छैन, कसैले बालेको छैन।
किन मनाउनु भएन? मैनबत्ती बाल्नुभयो, कता कता के के गर्नुभयो, तपाईँहरू भित्रभित्र खुसी गदगद भइराख्नु भएको छ। मैनबत्ती त बालेको छ नि, किन छैन?
अनि कुनैले व्यक्तिगत होइन, कुनै व्यक्तिगत रूपमा विद्यार्थीहरू भेला भएर गर्ने कुरा होइन, त्यो त बिल्कुल गलत कुरा हो।
त्यत्रो समाचार हेर्नु भएन, बालुवाटारमा नाचेको होइन, त्यत्रो खुसियाली मनाउँदै।
त्यो बाटो म पनि थिएँ। त्यहाँ भएको के हो भने तपाईँको एकजना कलाकारले यो समृद्धि सम्बन्धी एउटा गीत चाहिँ बनाउनु भएको रहेछ बिहानको चाहिँ चियापानमा, उहाँले त्यो गीत गाएपछि केही साथीहरूलाई हुन्छ नाच्नु, त्यो त्यसको त्यतातिर जोड्नु हुँदैन।
जे होस् कहीँ न कहीँबाट त्यो घटना पनि जोडिएको छ त्यसमा।
फेरि पनि म तपाईँलाई एउटा कुरा भन्छु, नेकपा एमाले भित्र जुन समस्याहरू देखिएका छन् यी समस्याको समाधान गरिनेछ र नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। अहिले मैले यो कुरा भन्दा मान्छेलाई पत्याउन गाह्रो छ, तर नेकपा एमालेको पृष्ठभूमि, नेकपा एमालेको लामो अनुभव, नेताहरूको अनुभव, नेताहरूका सम्बन्धहरू हेर्दाखेरि अहिले सतहमा जे कुरा देखिएका छन् यी कुराहरू बिस्तारै समस्याको समाधान हुँदै जानेछ र नेकपा एमाले एकताबद्ध हुनेछ। अब अलिअलि झिनो आश के थियो भने आजसम्म साथीहरूलाई यो सर्वोच्च अदालतले पुनरावलोकन गरिहाल्छ कि भन्ने आश थियो, अब त्यो त च्याप्टर सदाका लागि क्लोज भयो।
पुनः अब तपाईँहरू एकदमै खुसी हुनुभयो फेरि।
खुसी किन हो? खुसी भन्ने प्रश्नै भएन, मेरो खुसी।
किन तपाईँहरूले एकता गर्नुपर्छ, अब चाहिँ पार्टी बचाउनुपर्छ, हामी एक भएर देशको समृद्धितर्फ लाग्नुपर्छ भन्नु भएको होइन र?
तर एउटा कुरा चाहिँ म व्यक्तिगत रूपमा, यो मेरो नितान्त व्यक्तिगत धारणा हो, नेपालमा नेपाल कम्युनिस्ट पार्टी एकता गर्ने नाममा सिद्धान्त छोडियो भने दुःख पाइँदो रहेछ,
छोडेको कसले त हो?
छोडेको हामीले नै हो।
अनि दोष कसको आयो?
त्यसकारण अब हामीले भनेका छौँ, हामीले जे सिद्धान्त अङ्गीकार गरेर जनताको बिचमा आयौँ, नेकपा एमाले पपुलर भयो। अब तिनवटा कुरा छाड्न सकिन्न भन्ने निष्कर्ष मान्छु म। एउटा नेकपा एमाले नाम, यो ब्रान्ड भइसक्यो। दोस्रो नेकपा एमालेको सिद्धान्त, यो असाध्यै नेपाली समाजमा स्थापित भइसक्यो। र तेस्रो नेकपा एमाले चुनाव चिन्ह। यो नेकपा एमाले भित्र, नेकपा एमालेको चुनाव चित्रभित्र, जनताको योजनाभित्र कोही आउन चाहनुहुन्छ भने हामीले सधैँदेखि हृदयदेखि स्वागत गर्छौँ। तर हिजो जस्तो भावनामा आएर रातारात कमिटी विघटन गरेर रातारात सिद्धान्तलाई थाँती राखेर पार्टी एकता गर्ने कुरा गल्ती रहेछ, यो कुरालाई त हामीले महसुस गर्नुपर्छ।
अब तपाईँहरूले आजको कुरा गर्ने हो भनेदेखि दुईजना नेतालाई कारवाही गर्नुभयो, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई। अब कसको पालो?
होइन, अब कसको पालो भन्नुभन्दा पनि यदि समानान्तर गतिविधि जारी रह्यो भने पार्टी यही पार्टीको साथमा ठिक छ, त्यसको बारेमा फेरि पार्टी केन्द्रीय कमिटीले गर्ने निर्णय हो।
उहाँले त जारी राख्छु भन्नुभएको छ त।
म त केन्द्रीय सदस्य पनि छैन, मैले अहिले जवाफ दिने कुरो हतार हुन्छ। तर मलाई के लाग्छ भने
देशभरि सङ्गठन बनाउँदै हिँडिराख्नु भएको छ, कार्यकर्तालाई भेला गर्दै हुनुहुन्छ, के कारवाही हुन्छ अब?
मलाई लाग्छ त्यसको बारेमा पार्टीले गम्भीरतापूर्वक समीक्षा गर्नेछ र पार्टीको केन्द्रीय कमिटीको बैठकले यसको बारेमा निर्णय गर्नेछ।
अब यस्तो छ, संसद विघटन भयो पौष 5 गते हो, त्यसपछि फेरि पुनर्स्थापना भयो होइन, तपाईँहरू खुसी हुनुभयो संसद विघटन गर्दाखेरि पनि, फेरि पुनर्स्थापना भयो त्यति बेला पनि फेरि तपाईँहरू खुसी नै हुनुभयो।
तपाईँले हाम्रो खुसीको
तपाईँहरू यो छ नि व्यक्तिको पछि लागेको सबैभन्दा बढी मानिसहरूले चाहिँ आलोचना गरिरहेका छन् क्या, व्यक्तिको पछि लाग्ने हो कि मुद्दाको पछि लाग्ने हो?
होइन यस्तो हो, अब हामी खुसी र दुःखी भयो भने मापन तपाईँले कसरी गर्नुभयो अब त्यो चाहिँ ठ्याक्कै थाहा भएन।
होइन, यो बाहिर देखिएको कुरा क्या, जुन तपाईँहरूको गतिविधि देखिन्छ नि।
तर एउटा कुरा चाहिँ के थियो भने संसद विघटन प्रधानमन्त्रीले गरिसके पछाडि स्वाभाविक रूपमा आफ्नो पार्टी अध्यक्ष, आफ्नो प्रधानमन्त्रीले त्यो कुरा गरिसके पछाडि हाम्रा मतहरू पार्टीभित्र राख्ने कुरा एउटा कुरा थियो। हामीले पार्टीको नेतृत्वको हिसाबले त्यो कुरालाई हामीले यो कारणले संसद विघटन भयो, परिस्थिति यो भयो भने जनताको बिचमा गयौँ र अदालतले संसद पुनर्स्थापना गरिसकेपछि फेरि हामी संसदमा आएर आफ्नो कुरा राखिराखेकै छौँ। हामीले जे उद्देश्य साथ हिजो प्रधानमन्त्री संसद विघटन गर्नुभएको थियो, जुन सम्भावना आउँछ भन्ने आकलन गरेर गर्नुभएको थियो, आज फेरि स्थिति त्यही पुग्दैछ र फेरि संसद कुनै पनि बेला विघटन हुन सक्ने बिन्दुमा उपस्थित छ। किनभने संसदले सरकार दिन सक्ने सम्भावना केपी ओलीको विकल्प दिन सक्ने सम्भावना एकदमै न्यून छ।
कसरी यति धेरै विकल्प खोजिरहनु भएको छ त अहिले?
होइन, तपाईँले देख्नु भएन, अहिले हेर्नु प्रधानमन्त्री खोजेर बजार बजारमा हिँडेको, तपाईँ कहाँसम्म त आइपुगेको छैन होला। हाम्रो साथीहरू त प्रधानमन्त्री खोजे खोजे हुनुहुन्छ त, कहिले देउवालाई खोज्नुहुन्छ, कहिले महन्त ठाकुरलाई खोज्नुहुन्छ, कहिले डबलीमा गएर प्रधानमन्त्री खोज्नुहुन्छ।
तर केपी ओली जुन संसद चल्यो,
यो नेपालमा त मैले पहिलोपल्ट देख्दैछु प्रधानमन्त्री यसरी खोज्ने। त्यस कारणले यसको अर्थ के हो भने, र संसद तपाईँले हेर्नु भने संसद प्रभावकारी ढङ्गले चल्न सकेको छ छैन नि त।
प्रधानमन्त्री केपी ओली संसदमा किन उपस्थित हुनुहुन्न?
प्रधानमन्त्री दुईपल्ट गइसक्नुभयो संसदमा, संसदको छैन होइन, बिल्कुल म देख्छु।
बाटोबाट फर्किनुहुन्छ, उहाँ ढोकाबाट भित्रै नपसिकन।
पहिलो दिनको बैठक फागुन 23 गतेको जुन बैठक थियो त्यसमा प्रधानमन्त्री 1 बजे पुग्नुभएको छ। 1:40 सम्म दिवंगत सांसदलाई श्रद्धाञ्जली व्यक्त गर्ने र संविधानको धारा 114 अनुरूप अध्यादेशहरू पहिलो बैठकमा टेबल गर्न पर्ने जुन बाध्यात्मक अवस्था थियो त्यसलाई अगाडि बढाउने सन्दर्भमा दलहरूका बीचमा केही विवाद र सभामुखको भूमिकाको बारेमा केही कुराहरू आइसकेपछि बैठक ढिला भयो र प्रधानमन्त्री 1 घन्टाभन्दा बेसी बसेर फर्किनुभयो। त्यस कारणले हाम्रो भनाइ के हो भने संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि सभामुखले सभामुखको भूमिकामा बसिदिनुहोस् भन्ने उहाँलाई विशेष रूपमा आग्रह हो हाम्रो। त्यो हुँदा बित्तिकै समस्या समाधान हुन्छ।
अब जुन चाहिँ फेरि पनि तपाईँले संसद विघटनको कुरा गर्नुभयो होइन, संसद विघटन गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले होइन, संसद विघटन गरिसकेपछि पुनर्स्थापना भयो, आफूले जुन कुरा हुँदैन, जुन निर्णय हुँदैन भनेर भनिएको छ त्यही निर्णय फिर्ता हुँदाखेरि पनि नैतिकताको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा किन नदिएको भनेर चाहिँ प्रश्न सर्वत्र रूपमा आगो आइसके।
भयो। अनि यस्तो तपाईँ एक दुईवटा कुरा म तपाईँलाई भनौँ, नेपालमा कस्तो छ भने सरकारले गरेका हरेक निर्णयहरू लिएर वकिलहरू अदालतमा जानुहुन्छ, खाली वकिलहरू पनि धेरै हुनुहुन्छ यहाँ, नाम नलिउँ होइन, तर त्यो सबै निर्णयहरू सरकारले जित्या हुन्छ त? जित्दैन नि त। संसद विघटनको निर्णय पनि सरकारले गर्यो, अदालतले त्यो निर्णयलाई के भन्यो, यो निर्णय संसदभित्रबाट विकल्प खोज भन्यो। यदि वर्तमान सरकारले त्यो निर्णय कार्यान्वयन नगरेको भए, अदालतले दिएको समय सीमा अवधिभित्र संसद नबोलाएको भए, अटेर गरेको भएन, तपाईँले भनेको प्रश्न गर्न मिल्थ्यो।
होइन, आफ्नो मुद्दा असफल भइसकेपछि त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ होला नि भन्ने प्रश्न हो के आम जनताको।
सरकार त कैयौँ मुद्दा हाल्छ, त्यति मात्र किन, सरकारले त कैयौँ मुद्दा हाल्छ। फेरि मलाई एउटा कुरा भन्दिनँ, नेपालमा संसद विघटन गरे बापत को चाहिँ प्रधानमन्त्री राजीनामा दिनुभएको छ?
होइन, अरूले दिएनन् भनेर आफूले नदिने भन्ने हुन्छ।
मनमोहनको सुन्नुहोस् न, मनमोहनको पालामा पनि संसद विघटन गरियो, फेल भयो, म त अदालतले पुनर्स्थापना गरिदियो। पछाडि शेरबहादुर देउवाजीको त आन्दोलनबाट मतलब ऊ भयो, गिरिजाप्रसाद कोइरालाको बारेमा पनि समस्या आएको थियो। त्यस कारणले यतातिर हामी नजाउँ। तर मूलभूत रूपमा कुरा के हो भने संसद विघटन गर्ने सन्दर्भमा प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुभयो, अदालतले के भन्यो भने संसद विघटन नगर, संसदबाट विकल्प खोज भन्यो। अब हामी संसदबाट विकल्प खोज्न भरमग्दो प्रयास गर्छौँ, यदि विकल्प भयो भने त अल्टिमेटली जान भने जनताकै बिचमा हो।
अब यो छ नि सत्ताकै मोह किन यो कम्युनिस्ट पार्टीलाई, अझ भनौँ अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेटिङमै भए पनि साँठगाँठमै भए पनि सत्तामा रहिरहँ भन्ने मोह अहिले देखिरहेको छ, यो किन
अझै पनि सेटिङ भन्ने छ र एकचोटि साथीहरू त यो पुरै चुनाव चुनाव सेटिङ भन्दै हुनुहुन्थ्यो, त्यो त अदालतमा फेरि फैसला आएपछि अनि त्यो सेटिङले लड्डु खुवाउन दिन्छ र विपक्षीहरू त्यति बेला सेटिङ
रहेछ त? होइन, अहिले पनि भइरहेछ। सेटिङले मैनबत्ती बाल्न तपाईँहरू सक्नुहुन्छ भने लड्डु पनि खाँदा के भयो त?
त्यो भएको कारणले यो यता यो तपाईँको धेरै काल्पनिक कुरातर्फ नजाउँ। कुरा के हो भने नेपालको राजनीतिमा एउटा समस्या चाहिँ सिर्जना भएको छ। त्यो के हो भने जनताले जनमत नेपाल कम्युनिस्ट पार्टीलाई दिएकै हुन्, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको नजिक नजिकको सरकार बनाएकै हुन्, तर हाम्रा नेताहरूमा देखिएको सत्ता स्वार्थका कारणले यो परिस्थिति सिर्जना भएको भन्ने कुरा मलाई बोल्न अप्ठ्यारो छैन। तर एउटा कुरा साँचो चाहिँ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न भन्नुभएको थियो, मलाई एक कार्यकाल काम गरिदिनुहोस्, म दोस्रो कार्यकाल गर्दा पनि गर्दिनँ, पार्टी अध्यक्ष पनि छाड्छु भन्दा भन्दै प्रधानमन्त्री तथाकथित आरोप जुन कार्तिक 28 गते लगाइयो 19 बुँदे, त्यो 19 बुँदे आरोप प्रस्तुत गर्ने प्रस्तुतकर्ता पुष्पकमल दाहाल प्रचण्ड, त्यसलाई समर्थन गर्ने तत्कालीन नेकपा एमालेका केही नेताहरूले यसको जवाफ दिनुभयो भने सबभन्दा राम्रो उपयुक्त हुन्छ। तपाईँले अलिकति गलत मान्छेलाई प्रश्न सोध्नुभयो कि भन्ने मलाई लाग्छ, यो प्रश्न उहाँलाई सोध्नुपर्छ। तपाईँहरूले किन एउटा सरकार 5 वर्ष जनताबाट जाने, जनताले चाहिँ 5 वर्षलाई म्यान्डेट दिएका छन्, आजै बालुवाटार गएर राजीनामा दिए, भोलि नै बालुवाटार गएर राजीनामा दिए भन्ने, अनि त्यसपछि विभिन्न खालका आरोपहरू लगाएर सरकार हटाउन किन खोज्नुभएको भनेर तपाईँले एकचोटि यो स्टेडियममा बोलाएर सोधिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
होइन, हामीले सोधि नै रहेका छौँ, त्यत्रो मास जम्मा गरेर सबै कुराहरू खुलेआम भनिरहनु भएको छ होइन।
के भन्नुहुन्छ जवाफ उहाँहरूले?
यो बिचमा तपाईँहरूको मेन जड भनेको नै केपी ओली नै हो, केपी ओली नै हो भनेर त उहाँले भनिरहनु भएको छ त।
कसरी हो, कसरी हो?
उहाँहरूले भनेको कुराहरू तपाईँले सुनिरहनु भएको छ नि त।
होइन, दुई तिनवटा कुरा, नेतालाई हटाउने दुई तिनवटा प्रक्रिया छन्। हामीले भनौँ ठिक छ, सुन्नुहोस् न, होइन बिल्कुल तपाईँले एउटा कुरा बुझ्नुहोस्, हामीले उहाँलाई बारम्बार भन्यौँ यदि तपाईँले केपी ओलीलाई हटाउनु छ भने दुईवटा काम गर्नुहोस्, त्यो वैधानिक हुन्छ।
त्यो त उहाँले संसदमा आएर चाहिँ किन फेस गर्न सक्नु भएन केपी ओलीजीले भन्ने प्रश्न पनि थियो नि।
एउटा महाधिवेशन गरिहालौँ, महाधिवेशनबाट हटाइदिउँ। अर्को चाहिँ पार्टीको संसदको बैठकमा तपाईँले बहुमत सो गर्नुहोस्, हटिहाल्नुहुन्छ केपी ओली। त्यो काम किन नगरे? पार्टीको संसदीय दलमा पार्टी नेताप्रति अविश्वासको प्रस्ताव माग गर्न सक्छन् 25% सांसदले, त्यो काम चाहिँ उहाँले किन नगर्नुभएको हो?
तर अविश्वासको प्रस्तावप्रति ओलीजी नै डराउनु भएको भन्ने कुरालाई थाहा छैन र?
अनि होइन, बिल्कुल तपाईँले बुझ्नु भएन, हामीले पार्टीको संसदीय दलमा आउने अविश्वासको प्रस्तावलाई सामना गर्नु पर्थ्यो। यदि पार्टीको संसदको बहुमत गुमाएको भए केपी शर्मा ओली संसदको नेता हुनुहुन्थेन, जो संसदको नेता हुन्थ्यो त्यही प्रधानमन्त्री हुन्थ्यो, किनभने हामीसँग त्यति बेला पार्टी विभाजन यो अदालतको फैसला आइसकेको थिएन, 76-1 को सरकार थियो। त्यो चाहिँ आँट हाम्रो पुष्पकमल दाहालजीहरूले किन नगर्नु भयो? अनि सडकबाट हट भनेर सडकबाट छोड भनेर, कार्की ब्याङ्केटमा गएर छोड भनेर, अनि माइतीघर मण्डलामा गएर छोड भनेर छोड्ने हो भने त हामी कस्तो विधि र प्रक्रियाको अवलम्बन गर्छौँ?
त्यो त सबैको स्वामित्व रहेको संसद विघटन गरिदिइसकेपछि समग्र रूपमा।
भोलि तपाईँको भोलि जोसुकै प्रधानमन्त्री होला, तपाईँ अहिले डबलीमा चर्चा चल्छ नि, केही नेपालमा सोकल छन् केही मान्छेहरू आइएनजिओ आइएनजीले पालेरका उनीहरूको एजेन्डा बोकेका मान्छेहरू, त्यो डबलीमा गएर प्रधानमन्त्री बनाए जस्तो यो केटाकेटी खेल नखेलौँ न राजनीतिमा। हाम्रो त लोकतन्त्रलाई बलियो बनाउने त लोकतन्त्र विधि र प्रक्रियाभित्र एक्सर्साइज गरौँ। एकातिर संसद छँदैछ, सरकार बनाउन सक्षम होला, जनताका प्रतिनिधि छन्, तर डबलीमा गएर माइक लिएर पुरै तपाईँको त्यो कहाँ कहाँ आफ्ना उसलाई त्यो देखा जस्तो गरेर सरकार बदल्ने खालको जुन खालको बहसहरू गरिन्छ यो गलत छ।
तर यत्रो धेरै योगदान र सङ्घर्ष गरेका जति पनि नेताहरू नेकपा एमालेभित्र हुनुहुन्छ, उहाँहरूको योगदानलाई तपाईँहरू चटक्कै बिर्सने, केपी ओलीको गुटको तर्फबाट अहिले चर्चा चलेको पटक्कै बिर्सने, यत्रो वर्ष सङ्घर्ष गरेर बनेको बुद्धिजीवीलाई सोकल्ड बुद्धिजीवी भनिदिने तपाईँहरूको चाहिँ कस्तो आरोप हो?
बिर्सिँदैन यो, होइन होइन यस्तो म तपाईँ यो बुद्धिजीवी के का आधारमा भन्नुहुन्छ मैले त मेसो पाउन्न। पढेर डाक्टर लेखा आधारमा बुद्धिजीवी हुने हो कि धेरै पत्रिका लेखा आधारमा बुद्धिजीवी हुने हो?
तपाईँ पनि डाक्टर नै हो नि होइन?
हाम्रो एउटा परिभाषा पनि एउटा के छ भने म तपाईँलाई दुई तिनवटा कुरा भन्न दिनुहोस्। एउटा चाहिँ लोकतन्त्रको लागि एउटा आधारभूत संस्था भनेको नागरिक समाज हो। त्यो नागरिक समाज कस्तो हो? इस्यु बेसमा बोल्छ। त्यो नागरिक समाज कसैको हुन्डी खाएर गीत गाउँदैन। हाम्रो नागरिक समाज कस्तो छ भने एकातिर दलको सदस्यता हाल्छ, अर्को त नागरिक समाज सदस्यता हाल्छ, अनि आफूलाई मनपर्ने भयो भने एका बहस गर्छ, आफूलाई मन नपऱ्यो अर्को बहस गर्छ, राजनीतिक खान पनि यताको सदस्यता निकाल्छ, अनि अर्को पार्टीमा काम गर्ने यताको सदस्यता निकाल्छ। यस्तो खालको जुन खालको प्रविधि छ यसले नागरिक समाज राम्रो बनाएको छैन भन्ने मात्रै मेरो अहिलेको कमेन्ट होइन, मेरो प्रारम्भिक कमेन्ट हो। यद्यपि नेपालको परिवर्तनको आन्दोलनमा उहाँले खेलेका भूमिकाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, तर नागरिक समाज नागरिक समाजको रूपमा रहनु पर्यो नि। नागरिक समाजले के भन्दैछ हेर्नुहोस् त, दलभन्दा संसदीय संसद छ, आधुनिक लोकतन्त्रको सबभन्दा ब्याकबोन दल भन्ने कुरो थाहा छैन सबैलाई, तर दलका नेतालाई डबल यहाँ बोलाएर प्रधानमन्त्री किन नहटाएको भनेर नागरिक समाजले प्रश्न सोध्छ क्या। योभन्दा भत्ता मजाकको नागरिक समाज दुनियाँमा कहीँ छ? हो, महँगीका विरुद्ध नागरिक समाज उत्र्यो भने, कोभिडका विरुद्ध केही युवाहरू उत्रिनु भयो, त्यो उत्रिन पाउनुहुन्छ, त्यो राम्रो कुरा हो, सरकारलाई खबरदारी गर्ने कुरा। कोभिडका विरुद्धमा, महँगीका विरुद्धमा, अरू खालका सामाजिक इस्युजहरूमा, सोसियल इस्युजहरूमा बलात्कार यत्रो भइरहेको छ त्यसका विरुद्धमा, एसिड आक्रमण भएको छ त्यसको कानुन बनाउने सन्दर्भमा नागरिक समाज उभिएको भए हामीले पनि ओ नागरिक समाज ठिक ठाउँमा उभिएको छ है भन्नुहुन्थ्यो। तर नागरिक समाज त कहाँनिर उभिन्छ भने
नागरिक समाजमाथि यति धेरै प्रश्न उठाउँदाखेरि सरकारको दायित्व खोइ त, सरकारको उत्तरदायित्व के हो त?
सरकारको दायित्व भन्नाले
तपाईँहरूले त्यो जुन जुन मुद्दाहरू छ नि यो प्रति सरकार कहिले चाहिँ एकदमै प्रमुखताको आधारमा उभियो सडकमा?
होइन होइन, सरकार सडकमा जाँदैन, सरकारले काम गर्ने।
अहिले के भयो पछिल्लो समय हेर्नुहोस् न, सडकमा जाने होइन, समाधानतर्फ त केही हुनु पर्यो नि।
जस्तै तपाईँ भनौँ कोभिडमा नेपालमा सरकारले हामीसँग सीमित साधन स्रोतका बिचमा नेपालमा कोभिडको बारेमा सरकारले गरेको काम राम्रो छ भने त मैले होइन, डब्लुएचओले भने। सुन्नुहोस्,
2/3 बहुमतको सरकारले यो 3 वर्ष 4 वर्षको समयावधिमा जनअपेक्षा अनुरूप काम गर्न सक्यो? तपाईँ एकदमै छातीमा हात राखेर भन्नुहोस् न।
तपाईँलाई म तथ्याङ्क भनिदिउँ, के को तथ्याङ्क दिउँ? सडकको दिउँ, झोलुङ्गे पुलको दिउँ, खानेपानीको दिउँ, त्यसपछि विमानस्थलको दिउँ, तराई हुलाकी मार्ग राजमार्ग प्रगतिको दिउँ, सुकुम्बासीको समस्याको समाधानको तथ्याङ्क दिउँ, स्वास्थ्यको दिउँ, ऊर्जाको दिउँ, के दिउँ?
अनि तपाईँहरूको मुद्दा नै यही छ क्या, दैनिक रूपमा हामी सुन्छौँ यो तपाईँहरूले गर्नुभएको कि शिलान्यासका कुरा होइन,
आज दिनमा सामान्य लाग्ला तपाईँलाई, म एउटा मात्रै तथ्याङ्क भन्छु तपाईँलाई। हुन त यो कुरा तपाईँलाई ठुलो नमन्ला, किनभने यो काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ गाउँको विकास त्यति महत्त्व हुँदैन जस्तो लाग्छ, तर गाउँमा बस्ने मान्छेलाई के थाहा छ भने सुन्नुहोस्, यो जस्तै अहिले चाहिँ तपाईँको नेपालमा कति बनेछन् भने सामान्य उदाहरण नि, हाम्रो विकासको मोडल कहाँनिर पुगेको छ?
किन हुँदैन? गाउँको मान्छेलाई गाउँको महत्त्व थाहा भइहाल्छ नि।
8601वटा पुल भने यो कहिलेबाट सुरु भएको? नेपालमा झोलुङ्गे पुलको इतिहास 75 वर्षभन्दा अगाडिको। 75 वर्षमा सुन्नु न, एउटा मात्रै निरन्तरता कुरा भने वर्षमा जम्मा एउटा पुल किन भने अहिलेसम्म?
निरन्तरताका कुरा हुन् नि, तपाईँले बताइरहनुपर्छ त।
अनि यही केपी ओली सरकार आएपछि वर्षमा 3 वर्षमा 1423वटा किन बनेको?
केपी ओली सरकारको ठाउँमा जसको सरकार, देउबा सरकार या प्रचण्ड सरकार जसको आए पनि
अनि ए हिजो थिएन, अनि यही मेलम्चीको खानेपानी काङ्ग्रेसको पाला ल्याइदियो हुन्थ्यो काठमाडौँमा, कहाँ कति काम गरेर आएको, त्यही पनि घरबेटी बाबाले डिस्टर्ब गरेर कति दुनियाँ टेन्सन भएर बल्ल बल्ल आएको पानीको।
आउने बेला भएपछि आउँदैन त।
त्यस कारणले तपाईँ भित्रभित्र यो सरकारले काम गरेको छ भने त लागेकै छ। म यो तथ्याङ्कै राख्न चाहन्छु, यतातिर धेरै नजाउँ होला, जनताका धेरै अपेक्षाहरू हामीले पुरा गर्न बाँकी होला, त्यो कुरा म बुझ्छु। तर मलाई चाहिँ के लाग्छ भने अहिले गाउँ गाउँमा विकासको लहर आएको छ। मलाई त एकचोटि काठमाडौँको डबलीका आदरणीय बुद्धिजीवी मित्रलाई चाहिँ गाउँ जानुहोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। विकास त्यहाँ हो, जस्तो विकासको पनि परिभाषा फरक हुन्छ। मलाई सुन्नुहोस्, होइन, मलाई एउटा तपाईँ मेरो डिफिनेसन सिम्पल छ हेर्नुहोस्।
होइन, डबलीको मित्रहरूप्रति तपाईँलाई किन आक्रोश? उहाँहरूले आफ्नो स्वतन्त्र विचार राख्न पाउनुहुन्न र?
म कुनै विकासको परिभाषा दिन मार्क्सको किताबको सहारा पनि लिन्न, कुनै फ्रान्सिस फुकुयामाको किताबको सहारा पनि लिन्न। मेरो सिम्पल डेफिनेसन छ, मेरो जीवनको भोगाई, मेरो बुवाहरूको जीवनको भोगाई, मेरो हजुरबुवाहरूको जीवनको भोगाई देखेको कारणले र नेपाली जनताको भोगाई, जीवन भोगाईको कारणले मेरो सिम्पल डेफिनेसन छ। विकास भनेको के हो भने गुड चेन्ज हो। आज तपाईँको जीवन जहाँ छ, आजभन्दा भोलि तपाईँको जीवन राम्रो हुनु पर्यो, भोलि तपाईँको जीवन जहाँ छ पर्सि त्यहाँभन्दा राम्रो हुनु पर्यो, त्यहाँभन्दा राम्रो हुनु पर्यो। सिम्पल डेफिनेसन छ। त्यस कारण आज गाउँमा आधारभूत तहका आवश्यकताहरू हामीले पुरा गर्न बाँकी छ। जस्तो झोलुङ्गे पुलको उदाहरण दिएँ, काठमाडौँको मान्छेलाई झोलुङ्गे पुल मतलब छैन यो, तर गाउँको मान्छेको लागि त त्यो एउटा विकास हो, किनभने ऊ झोलुङ्गे पुल तर जान पाउँछ, उसले आफ्नो घरको आँगनमा पानीको मतलब टुटी खोल्न पाउँछ, उसले राम्रो गाडी चढेर मोटर चढेर बजार जान पाउँछ, उसले राम्रो स्वास्थ्य पाउँछ, राम्रो स्कुलको भवन पाउँछ भने त्यो उसको लागि विकास हो। त्यस कारणले विकासको परिभाषा कसरी गर्ने भन्ने कुरा बहस गर्ने। काठमाडौँको लागि विकासको परिभाषा फरक हुनसक्छ।
यहाँको विकासको परिभाषा भनेको अलिकति रोजगारको बढी ध्यानको परिभाषा हुन सक्ला, अन्य कुराहरू परिभाषित हुन सक्लान्। त्यो भएर आधारभूत तहका जनता कहाँ बस्छन्? 70 वर्षभन्दा बढी जनता भने गाउँमा बस्छन्। सरकार अहिले गाउँमा विकासको फोकस गरेको छ र सहरमा पनि त्यही विकासका कामहरू भएका छन्। तर यो कुरा केही पनि नदेखिकन खालि नकारात्मक ढङ्गको प्रचार गरेर नेपाली जनताले नै तपाईँको भ्रममा सिर्जना गर्ने जुन प्रयास जबरजस्ती भएका छन्, यी प्रयासहरू मलाई लाग्छ पानीका फोका जस्ता धेरै छिटै नै यी चाहिँ पग्लेर जानेछन् र सरकारले अझै गर्नुपर्ने कामहरू धेरै छन्। अहिले मैले गाउँमा गएँ भने एउटा कुरा सोध्छन् मलाई मान्छेहरूले, बाटो पनि हुँदैछ, खानेपानी पनि हुँदैछ, सिँचाइ पनि हुँदैछ, तर एउटा काम चाहिँ भएन मान्यज्यू, यो देशका भ्रष्टाचारी जेल चाहिँ किन गरेन भन्ने चाहिँ प्रश्न छ। यो प्रश्न मेरो टेलिभिजन मार्फत होइन, यो प्रश्न यो तपाईँको टेलिभिजन मार्फत, यो टेलिभिजन मार्फत मेरो सरकारलाई पनि छ।
भ्रष्टाचारीको संरक्षण त केपी ओलीले गरिरहनु भएको छ भनेर समाचार पटक पटक आएको थाहा छ नि होइन तपाईँलाई?
अब धेरै छिटो नेपाली जनताले भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही, त्यो भ्रष्टाचारी फेरि कस्तो छ भने त्यो सानसानो अख्तियार समात्छ नि, त्यो खरदार, सुब्बा, इन्जिनियर हुन त तिनलाई पनि समात्न पऱ्यो, बदमासी गर्छ, तर संरक्षण गर्ने मान्छेहरू जो छन्, जो मान्छेका पालामा विभिन्न खालका काण्डहरू घटेका छन्, ती काण्ड घटाउने मान्छेहरू किन समातिन भन्ने आम जनताको प्रश्न छ र सुशासनको मामलामा सरकार कठोर भएर जानुपर्छ। त्यही कारणले समातिन्छन् कि भन्ने कारणले अख्तियारलाई लामो समयसम्म खाली राख्ने प्रयास गरियो। तपाईँ हामीले देखेका छैनौँ र संवैधानिक आयोगहरूलाई पूर्ति गर्न दिइएन हो, यहीँनिर प्रधानमन्त्रीले भन्नुभएको मलाई काम गर्न दिइएन भनेर। अब जनताको अपेक्षालाई हामीले सम्बोधन गर्नुपर्छ र हाम्रो त एउटा पनि भनाइ छ, 48 सालदेखि यता कर्मचारी, सेना, प्रहरी, राजनीतिज्ञ सबैको सम्पत्ति छानबिन एउटा शक्तिशाली आयोग बनाउँ न, त्यो सकिन्छ, नसक्ने कामै छैन। यति गरौँ त यो काम चाहिँ गरियो भने बल्ल हामी लोकतन्त्रका ठिक ढङ्गमा लान सक्छौँ। किनभने हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र यो भ्रष्टाचार यदि डरलाग्दो ढङ्गले त स्थापित भएर एउटा कल्चर जस्तो बन्यो कि मैले त गाउँमा उदाहरण दिन्छु, जस्तै तपाईँको भन्नुहोस् न, गाउँमा एउटा अधिकृत छ, काठमाडौँमा भन्सारमा काम गर्छ, उसले मजाको ठुलो घर बनाउँछ, अनि समाज के भन्छ भने उसले कसरी पैसा कमाएर खोज्दैन, ओहो फलानाको छोरा चाहिँ यति राम्रो घर बनाएको काठमाडौँ, वाह छोरो त्यस्तो पनि भनिदिन्छ। अनि एउटा मान्छे गाउँमा बिचरा पढाउँछ, सबभन्दा राम्रो काम हो पढाउने कुरा, चौक घोटेको घोटै गर्छ, अनि तलब त थोरै आउँछ, भ्रष्टाचार पनि गर्न ठाउँ हुँदैन, अनि त्यसले एउटा घर नबनाएपछि ओ हेर हुतियार भन्छ। यस्तो खालको सोसाइटीको बिचमा हामीले काम गर्ने सन्दर्भमा एकचोटि आँटौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। त्यस कारणले अलि धेरै काम भएका छन्, एउटै काम गर्न बाँकी छ, त्यो भनेको भ्रष्टाचारलाई छिटोभन्दा छिटो कारवाही गर्ने कुरातर्फ यो सरकारको ध्यान जानुपर्छ।
तपाईँको यो आग्रह सरकारप्रतिको ध्यान आकर्षण एकदमै राम्रो कुरा हो। अहिले भर्खरै तपाईँले भन्नुभयो नि प्रधानमन्त्री केपी ओलीले काम गर्न नपाएको प्रसङ्ग जुन निकाल्नुभयो नि, जस्तो प्रधानमन्त्री केपी ओलीले मनोमानी ढङ्गबाट आफूसँग एकता गरेर आएका जो सहकर्मीहरू रहेका छन्, जो चाहिँ आफूसँग कति 30औं 40औं वर्षदेखि सहयात्रा गरिरहेका जो चाहिँ सहकर्मी मित्रहरू उहाँहरूको हुनुहुन्छ, उहाँहरूको कुनै पनि कुरालाई नसुनिकन एकलौटी मनोमानी ढङ्गले काम गरेको कारणले गर्दाखेरि यो स्थिति आएको हो। सत्ताको लागि र कुर्सी नछोड्नको लागि केपी ओलीले यो स्थितिसम्म ल्याइपुर्याएको हो भन्ने कुरालाई चाहिँ तपाईँ कसरी क्लियरिफिकेसन गर्नुहुन्छ के?
होइन, एउटा कुरा त तपाईँको नेपालको सन्दर्भमा राइट म्यान राइट प्लेसको अभ्यास हामी गर्दैछौँ, पर्फेक्ट भएको छ भन्नेमा म पनि छैन। अलिकति आग्रहले काम गर्ने, अलिकति नजिकताको कुराले काम गर्ने, अब हिजो जस्तो छैन, हिजो त पुरै नेपोटिजमै थियो। अब प्रधानमन्त्री के नै नेपोटिजम हुन्छ र?
अब अहिले त ग्रुपिजम होला नि, प्रधानमन्त्रीजीको ग्रुपिजम त छ नि,
न उहाँको भाइ भतिजा, न उहाँको छोरी, न उहाँको साला, न उहाँको ज्वाइँ, कसैलाई बनाउनु पर्ने स्थिति छैन। तर पनि नेपालको राजनीतिमा एउटा नेपोटिजम, एउटा फेभरेटिजम भन्ने जुन खालका शब्दहरू विगतमा प्रयोग भए, ती शब्दहरू अहिले पनि कता कता जीवित चाहिँ छन्।
ग्रुपिजम त छ नि
त्यस कारणले त्यसमा हामीले सुधार गर्नुपर्ने त एउटा ठाउँमा छँदैछ। तर तपाईँले भने जस्तै ठिक छ, हाम्रो पार्टीमा ठुलो योगदान गर्नुभएको छ माधव कुमार नेपाल बिनाको एमाले, जीएन कमरेड बिनाको एमाले, होइन, वामदेव कमरेड बिनाकै एमाले, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, अब धेरै नाम भनौँ न अहिले उतातिर जो लाग्नुभएको छ, धेरै साथीहरूको यसमा योगदान छ भन्ने कुरा सबैलाई थाहा छ।
एमाले, त्यही त।
त्यो भएर हामीले उहाँलाई विशेष रूपमा आग्रह के गरेका छौँ भने, सुन्नु म टुङ्गा छु, त्यही भएर मेरो तपाईँको टेलिभिजन मार्फत विनम्रतापूर्वक उहाँलाई आग्रह के हो भने, आउनुहोस् नेकपा एमाले भित्रै, यो हजुरहरूकै घर हो, हजुरले सिर्जना गरेको घर हो, बाहिर गएर अन्त साँठगाँठ नगरौँ, यहीँभित्र बसेर तपाईँका जे जे कुरा छन् जे जे कुरा राख्ने राख्नु।
तर सुन्नुहोस् न, यही कुरामा छ नि, जस्तो होइन, उहाँले साँठगाँठ कहाँ गएर गर्नुभयो? जस्तो भीमरावलले त भनिसक्नु भएको छ, भीमरावलले त 2.5 घन्टाभन्दा बढी मैले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बसेर वार्ता गरेँ, 28 गतेको निर्णय फिर्ता लिनुहोस् भने, तर उहाँले मान्नु भएन।
पुष्पकमल दाहालसँग होइन र, सुन्नुहोस् न,
यदि तपाईँले 28 गतेको निर्णय फिर्ता लिनु भएन भने हाम्रो समानान्तर कमिटीको जुन चाहिँ निर्णयहरू रहेको छ त्यो निरन्तर हुन्छ भनेर निक्लिए निष्कर्ष यही हो भनेर उहाँले भन्नुभएको छ।
त्यसबाट उहाँलाई प्राप्ति के हुन्छ? त्यसबाट उहाँलाई प्राप्ति के हुन्छ?
त
फेरि 28 गतेको निर्णय तपाईँले हेर्नुभयो भने अरू आएका निर्णयहरू पछि त्यो पदाधिकारी खारेज केही पनि होइन। त्यति बेलाको नेकपामा रहेका माओवादी केन्द्रका ठुला नेताहरूले त्यो बेलामा प्रधानमन्त्रीले साथ दिनुभयो, ती मान्छेलाई केन्द्रीय कमिटीमा मनोनित मात्रै गरिएको, त्यहाँभन्दा अरू निर्णय के गरिएको छ त्यहाँ? त्यही कुरा पनि उहाँलाई उल्टाउनु थियो भने 7 गतेको बैठक छैन, होइन, बिल्कुल होइन।
पदबाट त्यसरी हटाएको होइन भनेको,
28 गतेको बैठकमा कुनै पनि नेतालाई पार्टीको पदाधिकारीलाई हटाइएको छैन। पार्टीको पदाधिकारी जुन बाहिर प्रचार भयो नि, उपाध्यक्ष हटाइयो, सचिव हटाइयो, यो केही पनि होइन।
हटाइयो त्यही त।
बरु हटाएको कहाँनिर हो भने 7 गतेको बैठकले पार्टीमा अधिवेशन आयोजक कमिटी गठन गर्यो, त्यसको अध्यक्ष र महासचिव मात्रै कायम राखो।
अनि मुख्य नेताहरू बिना नै यो महाधिवेशनको आयोजक कमिटी बनाउने त त्यो विधानमा काहीँ पनि नभएको कुरालाई जस्तो पूर्ववत अवस्थामा सर्वोच्च अदालतले फर्काइदिइसकेपछि पूर्ववत अवस्थामै हुनुपर्छ भन्ने माग अडान उहाँहरूको हो नि त होइन?
त्यसकारण होइन यस्तो कहिले होइन सुन्नु न, कहिलेसम्म कुर्ने हो
माधव नेपाल, भीम रावलजीहरूको त हो नि त्यही अडान।
होइन यस्तो तपाईँले यसमा कुरा धेरै मिल्थ्यो। हेर्नुहोस्, कुरा कहाँनिर बिग्रेको हो भने 23 गतेभन्दा पहिला त केपी ओलीलाई उहाँले भन्न बाँकी केही पनि राख्नु भएन। चार चार सुन्नु न, चार चारपल्ट त कारबाही नै गरे, एउटा मान्छेलाई चारपल्ट कारबाही हुन्छ, चारपल्ट कारबाही गर्नुभयो।
केपी ओलीले कहाँ मागिराख्नु भयो त? होइन, त्यो बेला तपाईँहरूको एकीकरणमा भएको जुन चाहिँ समस्या सृजना थियो
सुन्नुहोस् है, पुष्पकमल दाहालले 3 पल्ट दलको नेता हुनु, एउटा मान्छे 3 पल्ट दलको नेता हुनुभयो। रमाइलो हेर्नुहोस्, विचित्र उहाँहरूको विधिको कुरा, त्यो कुरा छाडिदिउँ, हामीले बिर्सिनुपर्छ यस्ता कुराहरू। त्यस पछाडि 23 गते पछाडिको गतिविधि त विधान सम्मत हुनु पऱ्यो नेकपा एमालेको। त्यो भनेको के हो भने सुन्नुहोस् है, एउटा कुरा हुनसक्थ्यो, यदि उहाँहरूले 4 र 5 गतेको देशव्यापी भेला रोकेको भए 28 गतेको निर्णयको सन्दर्भमा छलफल हुन सक्थ्यो भने त किन गरेको त्यो बेला?
विधान सम्मत काम नै ओलीजीले गर्नु भएको छैन भनेर त होइन, 28 गते चाहिँ किन गरेको त? त्यो निर्णय पनि फिर्ता लिन यता केपी ओलीजीले सक्नुहुन्न।
होइन, सुन्नुहोस् न, ठिक छ, त्यो पनि एउटा नेगोसिएसन टेबलमा छलफल हुन्थ्यो होला। त 28 गतेको निर्णय किन 7 गते बैठक थियो? उहाँहरूले त्यो 28 गतेको निर्णयको बारेमा उहाँहरूका विमति हुन् भने हामीले बेला रोक्यौँ, त 28 गतेको बारेमा गम्भीरतापूर्वक छलफल गरौँ किन नभनेको? किन देशभरिका कार्यकर्ता बोलाएर समानान्तर गतिविधि गर्ने निर्देशन दिएर त्यो बेला किन गरेको?
तर अब यस्तो छ क्या, अब धेरै अगाडि त किन जानु पर्यो होइन? जस्तो अघिल्लो झलनाथ खनाल अध्यक्ष हुँदाखेरि के कुरा गर्ने हो भनेदेखि पार्टीको निर्णय हामी मान्छौँ, व्यक्तिको निर्णय मान्दैनौँ भनेर त्यत्रो गरेको त तपाईँलाई इतिहास तपाईँ साक्षी नै हुनुहुन्छ नि त।
होइन, पार्टी त पार्टीकै निर्णय हो नि, पार्टी त पार्टीकै निर्णय हो नि,
जस्तो अहिले त अध्यक्ष आफू हुँ भनेर जे मनलाई त्यही गरेको भन्ने त उहाँहरूको त आरोप छ नि त।
होइन? जे मनला त्यही भनेर केपी ओलीले कहीँ के अरे पार्टी प्यालेसमा बैठक राखेर कसैलाई अध्यक्ष महासचिव तोक्नु भएको छ र?
उहाँ पनि जानु भएको छ नि पार्टी प्यालेस त बेला बेलामा।
महाधिवेशनकै मान्छेहरूले तोक्नु भयो होइन र? त्यस कारण एउटा कुरा चाहिँ के चाहिँ हामीले बुझौँ भने नेकपा एमालेभित्र समस्या होइन
अनि एउटा कुरा चाहिँ जस्तो यहाँ आम जनताहरूले पनि नबुझेको कुरा के हो भनेदेखि नेकपा एमाले बनाउनको लागि यत्रो इतिहासमा माधव नेपाल, भीम रावल जस्तो घनश्याम भुषाल, अहिले तपाईँहरूले कारवाही गर्नुभएको सुरेन्द्र पाण्डे लगायत जति पनि हुनुहुन्छ उहाँहरूको त्यत्रो योगदानलाई तपाईँहरूले कसरी चाहिँ पैताला मुनि राख्नुभयो भन्ने प्रश्न हो कि।
हो, छ छ छ एकदम एकदम छ। होइन, हामीले त कहाँ बिर्सेको होइन।
अनि अहिले साधारण सदस्यसम्म नरहने गरी हटाइसकेपछि कतिसम्मको अपमान के?
यस्तो हो नि, तपाईँ त्यहाँ कारबाहीको भाषा पढ्नुहोस्। तपाईँहरूले पार्टी विरोधी गतिविधि गर्नुभएको कारणले यो भयो भनिएको छ, तर के भनिएको छ भने यो गतिविधिमा कम आउँदा बित्तिकै यो कारबाही त त्यत्तिकै गइहाल्छ। र गतिविधि फेरि गरी जारी राख्ने, नेकपा एमाले एउटै मात्रै विधानले चिन्छ, दुईवटा एमाले बनाएर हिँड्ने हो भने त समस्या सिर्जना भएन।
अध्यक्ष जस्तो एउटा गरिमामय पदमा बसेर आफ्नो घरभित्रको झगडा मिलाउन सक्नुहुन्थ्यो होला नि त उहाँले पनि।
अनि मिलाउन यस्तो छ,
आफूले गरेको निर्णय चाहिँ मेरो गोरुको बाह्रै टक्का भन्ने अनि अरूले पोखेको असन्तुष्टिमा चाहिँ
मिलाउन त तपाईँ के हो भने मिलाउन त मिल्ने मान्छे पनि तयार हुनु पऱ्यो नि। जस्तै पहिले पनि यो कुरा उठ्थ्यो के पुष्पकमल दाहाललाई बोलाएर मिलाए भइहाल्थ्यो नि भन्ने आएको जस्तो मिल्ने मान्छे तयार हुनु परेन।
जस्तो उहाँले भनिरहनु भएको छ त हामी किन नमिल्ने भनेर।
कति फकाउनु भयो केपी ओलीले भन्नुभएको छ, कति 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 डल्ला सामान सक्नुभयो अरे पुष्पकमल दाहाल नआउँदा नआउँदा उहाँले प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो।
अब पुष्पकमल दाहाल त अर्को पार्टीको भइसक्नु भयो, अब उहाँसँग त कुरै भएन नि।
अनि कति प्रधानमन्त्रीको काम खालि नेता मात्रै फकाउने हो कि देश विकास गर्ने हो?
होइन, प्रधानमन्त्री साबुनको डल्ला तनेर बस्ने पनि होइन होला नि, त्यसो हो भने त
एउटा बैठकमा भन्नुहुन्थ्यो प्रधानमन्त्रीले मेरो 70% समय खालि नेता फकाउँदा मात्रै गयो भन्नुहुन्थ्यो क्या। त्यो पीडा एउटा बिहान बोका एउटालाई फकाएको छ, फेरि अर्को रिसाएर हिँड्छ, फेरि अर्को रिसाएर केमा रिसाउँछ भन्दा मेरा मान्छेलाई नियुक्ति भएन, मेरो डिएसपी सरुवा भएन, देशमा त एजेन्डै छैन। त्यस कारणले अहिले के हो भने हामीले भनेका छौँ, स्वयं केपी ओली यस्तो नेता हो, उहाँले के भन्नुभएको छ भने म दोहोऱ्याएर क्लास पढ्दिनँ, म दोहोऱ्याएर पार्टी अध्यक्ष बन्दिनँ, म दोहोऱ्याएर प्रधानमन्त्री बन्दिनँ भनेको मान्छेलाई एकपल्ट कार्यकाल काम गर्न दिनु पर्दैन,
होइन, त्यस्तो हुन्छ र भने राजनीतिमा जे मनलाई त्यही गर्नलाई म यो अवधिभर बस्छु, जे मनलाई त्यही गर्छु भन्ने हुन्छ त।
किन नहुने? अनि जे मनलाई अनि केपी ओलीले के चाहिँ देश बिगार्ने काम गर्नु मलाई भन्नु 1 2 3 भन्दिनँ त। केपी ओलीको पालामा लोकतन्त्र धरापमा पर्यो, राष्ट्रियता बिग्रियो, जनजीविकाको बारेमा काम भएन, के हो यार राजशैली?
अराजक शैली, तानाशाही, प्रतिगामी लगायतका कुराहरू गर्नुभएको छ त।
कसरी तानाशाही भयो? बोल्न पाउनु न साथीहरू, पुरै ज्याकेट खोलेर मजाले सडकमा मजाले भाषण गर्न पाउनु छ, बुद्धिजीवीहरू मजाले बोल्न पाउनु छ, डबल यहाँ बहस गर्न पाउनु छ, कुन चाहिँ बुद्धिजीवी थुनिनु भएको छ?
यो त
कहाँ चाहिँ लेख्न पाउनु भएको छैन? के सामाजिक सञ्जालमा जे पनि लेख्न पाउनु भएको छ? मान्छेको मुन्टो जोडेर मान्छेलाई अर्को हालेर यस्तोसम्म छाडातन्त्र दुनियाँमा कहीँ देख्नुहुन्छ
यसलाई कन्ट्रोल गर्ने काम कसको?
सरकारको? अनि विधेयक ल्याएको के भन्नु हो?
अनि खै त?
तपाईँहरू उफ्रिनु भएन पत्रकारहरू, वाक स्वतन्त्रता हनन भयो, ल वाक स्वतन्त्र भोग गर्नुहोस् भने तपाईँलाई म एउटा पीडा भन्छु। एकजना मान्छेको फेसबुक ह्याक भयो, गम्भीर विषय छ सुन्नुहोस्।
ओहो,
एकजना मान्छेको फेसबुक ह्याक भइसकेपछि महिलाको फेसबुक ह्याक भयो, उहाँकोबाट सबै बिचरा छोरीको साथीहरूलाई यो रियल घटना सबै त्यो नचाहिने खालको समाचार सम्प्रेषण भइसकेपछि उहाँ एकदम पीडामा आउनुभयो। अनि हामी कहाँ गयौँ? भोट आइडीमा गयौँ, उहाँले मलाई लिएर जानुभयो। अनि भोट आइडीमा मैले कुरा गरेँ, उहाँले के भन्नुभयो भने त्यो चाहिँ फेसबुकको हेडक्वार्टर अमेरिकामा या सिङ्गापुरमा माग्नु पर्दो रहेछ, त्यो माग्न 2 दिन लाग्दो रहेछ। त्यो पनि इम्पोर्टेन्ट बच्चाहरूको केसभन्दा 20 वर्षभन्दा तलको भयो भने 2 दिनमा आउँदो रहेछ, 20 वर्षभन्दा माथि गयो त कहिले काहीँ कहिले कहिले आउने। बिचरा उहाँ महिला पीडित हुनुभएको छ, आत्महत्या गर्न मात्रै बाँकी छ, रियल घटना भनेको। तर फेसबुकले के भन्छ, त्यो दिँदै दिँदैन, फेसबुकले त्यो नदिएसम्म यहाँ पौडिन सकिन्न। त्यही भएर हामीले फेसबुक नेपालमा दर्ता गर्नुपर्छ भन्दा यहाँ के भनियो? अनि बल्ल मैले उहाँलाई भने, अनि काङ्ग्रेसहरूको साथीहरू उठाएको कुरा तपाईँलाई चित्त बुझ्यो त संसदमा भनेको, हो हजुर मलाई त चित्त बुझेन भन्नुहुन्थ्यो। फेसबुक यहाँ दर्ता गर भनेको फेसबुक कार्यालय यहाँ राख, हामीलाई चाहिएको कुरा सूचना देऊ।
आज यदि फेसबुकको कार्यालय नेपालमा हुन्थ्यो भने अमेरिकामा हामीले मेल लेख्नु पर्थ्यो त्यो सूचना लिनका लागि, अनि यहाँ त हामीले फोनबाटै सूचना लिन्थ्यौँ। मान्छे मर्ने व्यवस्था भइसक्यो, नचाहिने खालका समाचारहरू सम्प्रेषण भएका छन्, फेसबुक ह्याक भएको छ भनेर भन्न सकिन्थेन। यस्ता कुरा ल्याउँदा सबभन्दा फर्ममा तपाईँहरू विरोध गरिदिनुहुन्छ। हैरान त छ नि हाम्रो पनि, राम्रोको लागि गर्न खोजा हो।
होइन, तपाईँहरूले त बहाना चाहिँ यो बनाउनु भयो, तर वाक स्वतन्त्रतालाई चाहिँ बन्द गर्ने हिसाबले गर्नुभएको थियो नि त।
कसरी वाक स्वतन्त्र बन्द हुन्छ? नेपालमा यस्तो देश हो जहाँ तपाईँले नेतालाईदेखि लिएर जसलाई पनि जे पनि भन्न पाउनुहुन्छ। मलाई अर्को देश देखाइदिन्थ्यो, यति जथाभावी भन्न पाउने एउटा मलाई देश देखाइदिन्थ्यो, कुन होला?
अब यस्तो छ क्या, संस्कार कसको र कसको नेतृत्वमा छ देश भन्ने कुरा हो नि त।
हो, यो संस्कार मसालौँ।
जस्तो अहिले पछिल्लो समय जब पौष 5 गते संसद विघटन भइसकेपछि देशका प्रतिष्ठित वरिष्ठ नेताहरू जसले देश हाँकिरहनु भएको छ, उहाँहरूको बोली, उहाँहरूको शब्दहरू, बाण प्रहारहरू त सुनियो नि त, त्यो सिक्यो नि त।
सुन्नुहोस् तपाईँलाई, होइन ठिक छ, नेतृत्वलाई सचाउने होइन,
आज त अहिले भर्खरै जन्मिएको बोल्न सक्ने हुने बच्चाले पनि त्यो कपी गरिरहेको छ नि त।
सुन्नु न, नेतृत्वलाई यो वास्तव गम्भीर बहस हो कि नेतृत्वलाई सचाउने कुरा सचाम्ला, तर यति गम्भीर बहस हो, हामी नेपाली समाजलाई कता लाँदैछौँ, कस्तो अवस्थामा लाँदैछौँ, यसमा हामीले बहस गरौँ।
यो गम्भीर, यो कुरामा गम्भीर छ क्या। हो, यो त्यही त।
यसमा हामीले केही कानुन बनाउन खोज्यौँ भने किन तपाईँको अहिले भर्खर युरोप र अमेरिकाको नक्कलहरू मानव अधिकार छ भन्दैमा अमेरिका मान्छे कुर्दै हिँड्न पाइन्छ र मेरो मानव अधिकार छ भने यसरी ज्यान फालेर हिँड्न पाइन्छ सडकमा? पाइँदैन। तर यहाँ के छ, मेरो मानव अधिकार छ भने ज्यान यसरी फालेर हिँडेको छ, मेरो मानव अधिकार छ भने प्रजातन्त्र आएको छ भने सोसियल साइडमा जे पाइँदै लेखाएको छ, अप्रमाणित कुराहरू लेखाएको छ। यस्ता कुरालाई हामीले अनुशासनमा राखौँ भन्दा साथीहरूलाई वाक स्वतन्त्रता हन्नुभयो भने मलाई देखाइदिनुहोस् कहाँनिर लेखनमा समस्या भयो, कहाँनिर बोल्ने कुरामा समस्या भयो, कहाँनिर सरकारले प्रतिबन्ध लगायो, कोही पनि केही पनि त्यत्तिको वाक स्वतन्त्र हनन भयो। संसदमा बोल्या बोले हुन्छ, माइतीघरमा कुर्ल्या कुर्ले हुनुहुन्छ, खुला मञ्चमा कुर्ल्या कुर्ले हुनुहुन्छ, कहिलेकाहीँ साथीहरू ज्याकेट फालिदिएर मजाले रमाइलो गर्नुहुन्छ। यस्तो स्वतन्त्रता कहाँ छ दुनियाँमा?
तपाईँहरूको स्वतन्त्रता पनि त्यही होइन, त्यहीँ आएर तपाईँहरू पनि उफ्रिरहनु भएको थियो होइन र?
कहाँ?
दरबार मार्गमा यता कता कता तपाईँहरू पनि उफ्रिरहनु भएको थियो त देशैभर।
यसले स्वाभाविक रूपमा यसलाई सभामा जनताको बिचमा कार्यक्रम लाने कुरा त पाइन्छ होइन।
अनि उहाँहरू पनि सभा नै त हो नि, तपाईँहरू आफूले गरेको चाहिँ सभा, अरूले गरेको चाहिँ
सुन्नु न तपाईँ, होइन मैले मेरो कुरा बुझ्नु भएन। हामीले वाक स्वतन्त्र हनन भयो कहाँ भन्यौँ? हामी त नारा लाउन पाएकै छौँ, जुलुस पाएकै छौँ, उहाँले त पाउनुभएको छ, अनि कहाँनिर वाक स्वतन्त्र हनन भयो भनेर खोजेँ मैले।
अब यो बिचमा छ नि वाक स्वतन्त्रताको कुरालाई यहीँ छोडौँ। अहिले बहस यहाँ नेकपा एमाले भित्रको छ। नेकपा एमाले भित्र नि जस्तो भर्खरै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो क्यारे हो, अर्को पार्टी खोले हुन्छ गए हुन्छ, तपाईँहरूको पक्षको ओली समूहले यता माधव समूहको पक्षलाई त्यही नै भनिरहेको छ अर्को पार्टी खोल भनेर। सानो विचारमा असन्तुष्टि पुग्दाखेरि र यत्रो समयसम्म सहकार्य गरेको र फरक मत राख्दाखेरि अर्को पार्टी खोल जा भनेर भन्नु यो कहाँसम्मको नैतिकताको कुरा हो यो?
मैले त्यो उहाँले कुन प्रसङ्गमा भन्नुभयो म चाहिँ त्यो भन्ने पक्षमा छैन। अहिले पनि हामी नेकपा एमाले एकताबद्ध बनाएर लिएर जानुपर्छ। त्यसको लागि हिजो कहाँ कहाँ गल्ती कमजोरी महसुस गर्नु पऱ्यो। गल्ती कमजोरी महसुस गरेर सानो चाहिँ भएन। हाम्रो नेताले एउटा कुरा सिकाउनु पर्छ, जोसुकै नेतालाई नि गल्ती महसुस गर्यो कि म त सकिएँ भन्ने खालको कन्सेप्ट छ कि। यो हाम्रो पहिलो पुस्ताको नेताहरूको समस्या हेर्नुहोस्। यो फर्स्ट जेनेरेसनको जो नेता छ नि, जो राणाका विरुद्ध लडेको, पञ्चायतका विरुद्ध लडेको, गणतन्त्रका पक्षमा लडेको, राजतन्त्रका विरुद्ध लडेको भन्ने जो पुस्ता छ नि, उसको दिमागमा एउटा के चक्र घुमिरहन्छ भने कसैसँग एक्सक्युज गर्नु त सानो भयो। अब हामीले त बच्चादेखि नै गल्ती गर्दा बित्तिकै सरी भन्ने सिकेर आइयो, अझ हामीभन्दा हाम्रो पुस्ताले बढी सिकेको छ। गल्ती महसुस गर्ने कुराले सानो भइन्छ, झन् हाइट बढ्छ नि। त्यस कारणले हिजो जे जे भयो हामीले रियलाइजेसन गरेर ठिक छ, हिजो कहीँ कतै त्रुटि भयो होला, यसलाई हामीले सबै बिर्सिदिउँ, यसलाई हामी महसुस गर्छौँ। एउटा मात्र सेन्टेन्समा सकिन्छ, हिजो जे जे खालका गतिविधिहरू भए, जे जे खालका गतिविधिमा हामी संलग्न भयौँ, यो कुरालाई हामी गम्भीरतापूर्वक महसुस गरेका छौँ र यसमा हामी आत्मालोचित हुन्छौँ भन्दा बित्तिकै यो पार्टी भइहाल्छ। त्यति शब्द भन्न पनि यहाँ गाह्रो छ मान्छेहरूलाई, त्यो त भनिदिउँ त के फरक पर्छ?
अब जस्तो तपाईँहरूको यो जुन बहस छ नि, यत्रो बहस भइरहेछ नेकपा एमाले भित्रको यत्रो झगडा छ होइन, यो झगडामा माधव नेपाललाई पाखा लगाएर तपाईँहरू चुनावमा जाने भन्दै हुनुहुन्छ, चुनावमा जाँदाखेरि चुनाव जित्नुहुन्छ?
मैले तपाईँले गल्ती माधव नेपाललाई त माधवलाई सम्मान गरेर यही पार्टीमा राख्ने भन्ने कुरो मात्र बहस गरिरहेको छौँ हामी,
साधारण सदस्यबाट यत्रो निलम्बन गरिसक्नु भयो, कसरी यही पार्टीमा भन्नुहुन्छ तपाईँहरू?
होइन? त्यो त तपाईँ के हो भने केही समयका लागि पार्टीले स्पष्टीकरण सोधेको कुरा हो, होइन?
त्यस्तो अपमान पनि हुन्छ भनेको हो।
माधव नेपाललाई यो पार्टीमा राखेर माधव नेपाल हाम्रो जो पहिलो पुस्ताको नेताहरू हुनुहुन्छ उहाँहरूकै मतलब नेतृत्व हुन्छ, त्यस पछाडि अर्को पुस्ता छँदैछ, त्यो सबै पुस्ता मिलेर नेकपा एमाले बलियो बना भन्ने लागिरहेको मान्छेलाई कहाँ माधव नेपाल निकाल्यो भनेर तपाईँले त्यो खालको प्रयोग गर्नु।
ल अब कारवाही आजसम्म गर्दै हुनुहुन्छ होइन?
पार्टी सुन्नु न, पार्टी सिस्टमभित्र त यस्तो हुन्छ त, हाम्रो पार्टीमा त हुँदै आएको हो। सिपी मैनालीलाई राखेर झलनाथलाई महासचिव बनाएको पार्टी हो यो, पहिले कसलाई राख मतलब वामदेव गौतमलाई उपमहासचिवबाट हटाएको होइन यो पार्टी। यस्तो त प्रक्रिया हुन्छ। त्यस कारणले पार्टीभित्र अझ कम्युनिस्ट पार्टी भनिन्छ हामी त, त्यस कारणले यहाँ आलोचना आत्मालोचना सुन्नु सुन्नु होइन, त्यो कसैलाई होइन, आलोचना आत्मालोचना भन्ने हुन्छ।
अब तपाईँहरूको आँखाको तारो योगेश भट्टराई, रामकुमारी झाँक्री हुनुहुन्छ नि, उहाँको पालो आउँछ कि आउँदैन?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब पार्टीको संस्थापन पक्ष लिबरल चाहिँ हुनुपर्छ अलि, त्यसमा त कुनै दुई मात्रै छैन नि।
केपी ओलीजी लिबरल हुनुहुन्छ।
लिबरल चाहिँ किन हुनुपर्छ भने पार्टीको वैधानिक मोर्चै भत्काउन थाल्यो, जथाभावी गर्न थाल्यो भने त अलिक कठोर पनि होला, तर सकभर समेटेर जाने कुरातर्फ प्रधानमन्त्रीको ध्यान बेसी जानुपर्छ। उहाँले स्वयं भन्नुभएको छ म यति खुला छाती बनाउँछु कि साथीहरूलाई अङ्गमाल गर्न तयार छु, तर महसुस त गर्नुहोस् न, जे पनि त नगर्नुहोस् न भनेर त भनिराख्नु भएकै छ त जे पनि नगरौँ। त तपाईँले अर्को पनि भन्नु, नेपाल कम्युनिस्टको दुर्भाग्य के हो भने कम्युनिस्ट पार्टीको इतिहास पढ्दै जानुभयो भने यो कोही सैद्धान्तिकले फुटेको छैन यिनीहरू, खालि व्यक्तिगत इगो।
व्यक्तिगत इगोमा फुट्ने र त्यसलाई सैद्धान्तिक लेपन दिने कम्युनिस्ट पार्टीको एकदम नराम्रो चलन।
तर यो फुट्ने फुटाउने कुरा छ नि, जस्तो ओलीजी चाहिँ गुटबन्दी गर्न र पार्टी फुटाउनको लागि माहिर मान्छे हो। जस्तो अहिलेकै कुरा गर्ने हो भने पनि आफ्नो सत्ता टिकाइरहनको लागि जसपालाई फुटाउने क्रममा हुनुहुन्छ ओलीजी भन्नुहुन्छ, अब यसलाई के भनिन्छ?
अनि फेरि एकपल्ट त पार्टी एकता गर्ने महानु भनेर त्यो नेकपा गठन हुने त भनिएकै थियो त। फेरि त्यो आफूलाई जे जे स्वार्थ पर्छ त्यतिकै व्याख्या नगरौँ न।
अनि अहिले फुटेको होइन त, उहाँले फुटाउनु भएको होइन त।
त्यति बेला के हो भने जसपाको सन्दर्भमा के हो भने जस्तो अहिले यो कुरा त यो अध्याय चाहिन्छ सबैले भने केपीले जुन वैशाखमा अध्याय ल्याउनु हो नि, यो चाहिन्छ भनेर सबै पुगिसक्यो अहिले। किनभने माओवादी एक थरी मान्छेलाई बस्ने मन छैन, त्यो कानुनको कारणले बस्नु मन छ। हाम्रै पार्टीभित्र नै माधव नेपालहरूको अहिले खालको हाम्रो आदरणीय नेताहरूको गतिविधि हेरेर 40% पुगेको भए सर्लकै हुने स्थिति बन्थ्यो होला जस्तो लाग्छ मलाई। माओवादी पनि देख्छ, जसपाभित्र पनि देख्छ, काङ्ग्रेसभित्र पनि उस्तै गरी यो हुन्थ्यो। तर हामीले के अभ्यास गऱ्यौँ भने पार्टी फुट्ने कुरा लोकतन्त्रको लागि राम्रो भएन भनेर त्यसलाई टाइटी गरेर ल्याएको। त्यस कारणले पार्टी फुटाउने कानुन चाहिँ बनाउनु हुनुपर्छ मान्छे हो म चाहिँ, यसलाई टाइटी बनाएर लिएर जानुपर्छ। अहिले हामीले वास्तवमा कतिपय कुरा राम्रो किन गरिएछ भने यो सरकार बनाउने सन्दर्भमा भन्नुहोस् न, संविधानमा जति पनि बेला अवसर प्रस्ताव ल्याउन पाइने भए अहिलेसम्म अवसर प्रस्ताव आइसक्थ्यो। तर संविधानमा के छ भने एकपटक अवसर प्रस्ताव एक वर्ष ल्याउन पाइन्न। त्यो भएर अहिले मान्छेहरू हच्किरहनु भएको छ। फेल भयो भने त फेरि केपी सरकार त एक वर्ष गइ नै हाल्छ भन्ने भएर आयो नि त। त्यो भएर हच्किया नभए भन्नु यो देशमा शेरबहादुर प्रधानमन्त्री खान्न भन्ने दिन पनि आउँदो रहेछ।
तर यो बिचमा छ नि प्रत्यक्ष फाइदा नेपाली कङ्ग्रेसलाई नै पुगेको छ नि होइन? जस्तो अब अहिलेको बिचमा कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबाको चाहिँ साँठगाँठ सेटिङको कुरा पनि बाहिर आइरहेको छ हो, त्यो गलत हो।
कसरी पुग्छ त्यो त हामी चुनावमा देखाइहाल्छौँ नि। बेकार गल्ला। अनि प्रमुख पक्ष दलको नेता र एउटा सत्ता पक्षको नेताको बिचमा सम्बन्ध राम्रो हुने कुरालाई किन टाउको दुखाइ विषय गर्नु?
तर अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली कम्युनिस्ट सक्ने कङ्ग्रेस पोस्ने खेलमा लागिरहनु भएको छ भन्ने प्रश्न छ त, किन छैन?
होइन, बिल्कुल गलत। म एउटा कुरा तपाईँलाई भनौँ, साँठगाँठ र सेटिङ गलत हो, सम्बन्ध राम्रो हुने कुरा असाध्यै राम्रो हो। किनभने दुईवटा प्रमुख पक्ष दलको र सत्ता पक्ष नेताको बिचमा सम्बन्ध राम्रो हुने कुरा मलाई के लाग्छ भने कङ्ग्रेसले कति फाइदा लिन्छ, हामीलाई कति घाटा हुन्छ भन्ने मापन गर्ने पनि निर्वाचन।
जस्तो यसले त कङ्ग्रेसलाई फाइदा पुगिरहेको छ नि, पुर्याइरहनु भएको छ नि तपाईँहरूले होइन?
त्यस कारण हामी ढुक्क मनका साथ जे जे परिस्थितिको सामना गर्न तयार छौँ, हामी चुनावमा जान तयार भएकै मान्छे हो त।
तर यो जुन अब सत्ता गठबन्धन सरकार
तर एउटा कुरा मलाई के चाहिँ तपाईँ भन्ने अनुमति दिनुहोस् भने नेपालको लोकतन्त्रलाई बलियो बनाउने कुरा कमजोरी हो होला, डेमोक्रेसी एउटा प्रोसेस हो, यो प्रक्रिया हो, यो एकैचोटि सर्लक्कको पानी बन्दैन, यसमा धमिलो पानी पनि हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नै यसको लागि लोकतन्त्र जोगाउने दुईवटा पिल्लर हुन्। यी कहिले तल हुन्छन् कहिले माथि हुन्छ, यसमा हामीले धेरै टाउको नदुखाउँ भन्ने भनाइ हो मेरो।
माओवादी केन्द्रलाई बिर्सनु हो नि लोकतन्त्र जोगाउने कुरा गर्दाखेरि त
कति समयसम्म टिक्ला र मलाई त बागलुङमा कामै लाग्छ, साथीहरू वामपन्थीहरू हुनुहुन्छ होइन, स्वयात्रा गर्ला, तर राष्ट्रिय राजनीतिमा माओवादी धेरै टिक्छ जस्तो मलाई चाहिँ लागेको छैन।
कसरी के छ त्यस्तो आधार तपाईँसँग तथ्य के छ?
होइन, उहाँहरू त हिजै 74 सालमै हामीसँग एकता नभएको भए स्थिति के भन्थ्यो। अब मैले अहिले किन धेरै कुरा भनौँ, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
तर प्रचण्डले नै केपी ओलीजीलाई अहिले बलियो शक्तिशाली त बनाइरहनु भएको छ नि होइन?
अर्को चाहिँ
प्रधानमन्त्री नै मैले बनाएको भनेर त उहाँले खुलेआम भनिरहनु भएको छ।
हामीले धन्यवाद छ, अहिले पनि समर्थन दिइरहनु भएको छ।
त्यही त, कति उदार मन हेर्नुहोस् त फेरि
होइन, उदार हो कि बाध्यता त उहाँलाई सोध्नु होला होइन। उहाँलाई कस्तो पर्छ भने एउटा भनाइ छ नि नेपालीमा उखान छ नि, अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार।
भने कान्छो बाउको अनुहार।
अब उहाँलाई अलिक गाह्रो भएको छ, अब ठ्याक्क समर्थन फिर्ता लिउँ, अर्को सरकार पनि सुनिश्चित छैन, चुनावमा गइहाल्छ। अब चुनावमा गएपछि उहाँको अवस्था के हुन्छ, उहाँ सबभन्दा बढी आकलन उहाँ आफैले गर्नुभएको छ। त्यस कारण बिचरा उहाँ त बाध्यकारी हुन्छ। त्यही बाध्यकारी हो भने हामीले उहाँलाई के भन्छ, धन्यवाद छ है प्रचण्डजी, समर्थन गरिरहनु भएको छ, सरकार अगाडि बढिराखेकै छ। अब उहाँले फिर्ता लिनुभयो भने हामी विश्वासको मत लिन्छौँ र हामीलाई के विश्वास छ भने हामी विश्वासको मत दिन सक्षम हुन्छौँ र यो सरकार 5 वर्ष जान्छ।
तर यही बिचमा जुन सरकारको कुरा 5 वर्ष जाने कुरा छ नि, यही बिचमा जस्तो अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जसलाई सर्वोच्चले बिमुताइ दिइसकेपछि अब आफ्नो पार्टीको हुनुभयो, हामीले सम्बोधन त्यही भनेर गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
र यही बिचमा चाहिँ प्रचण्डजीले अब केही दिनमा नै म मेरो समर्थन अर्थात् मेरो पार्टीको समर्थन फिर्ता लिन्छु भनेर भन्नुभएको छ। त्यसपछि त अब तपाईँहरूको फेरि अर्को खेल सुरु हुन्छ। यही बिचमा चाहिँ कसरत यता केपी शर्मा ओलीले जसपासँग गरिरहनु भएको छ र जसपाको माग भनेको रेशम चौधरीलाई रिहाई लगायत संविधान संशोधन लगायत 3-4वटा एकदम प्रमुख मागहरू रहेको छ र त्यो जुन माग पुरा गर्नको लागि केपी ओलीजी एकदमै तत्पर हुनुहुन्छ भनेर भनिएको छ। अब त्यो कतिको सत्यता हो तपाईँहरूबाट थाहा होला।
मलाई के लाग्छ भने एउटा ठिक छ, त्यसमा बहस गरौँला।
तर रेशम चौधरीलाई रेशम चौधरीकै केसको कुरा गर्ने हो भने नि, जस्तो कङ्ग्रेस र माओवादीको गठबन्धन सरकार हुँदाखेरि त खबरदारी त तपाईँहरूले गर्नुभएको थियो, छुटौला नि खबरदार भनेर, तर आज फेरि त्यही व्यक्तिलाई छुटाएर तपाईँहरू सत्तामा टिकिरहने यो खेल हो कि के हो?
तपाईँ अलि बढी हाइपोथेसिसतिर जानुभयो, जान पनि त्यसमा जान पनि सक्नुहुन्छ।
कहाँ हाइपोथेसिस हुन्छ?
तर मूलभूत कुरा के हो भने मलाई सबभन्दा राम्रो लाग्यो के हो भने जसले संविधान मान्नु भएन, जसले सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, जसले संविधान बनाउने दिन बहिष्कार गरेर हिँड्नुभयो, संविधान दिवसलाई कालो दिवस भन्नु, उहाँ साथीहरू संसदको प्रक्रियाबाट संसदमा आउनुभएको छ, अहिले महत्त्वपूर्ण शक्ति हुनुहुन्छ।
संविधान त केपी ओलीजीले कहाँ मान्नुभयो त? संसद विघटन के हो त्यो?
उहाँहरूका केही चासो चिन्ताहरू छन्, ती कुराहरू समयक्रममा हामी छलफलमा छौँ। त्यो भएर अहिले नै तपाईँले भने जस्तो सबै खालको जसपासँग सहमति भयो भन्ने कुरा होइन। संसदीय राजनीतिमा आएका सबै शक्तिहरूसँग संवाद हुने कुरा, सहकार्य हुने कुरा, यसलाई अन्यथा लिनु हुँदैन। किनभने हामी एउटै फ्रेमवर्कभित्र छौँ र संविधानभित्र छौँ। संविधानभित्र रहेर संविधानलाई उल्लङ्घन नहुने गरी र त्यसलाई गलत नजिर स्थापित नहुने गरी र समयको आवश्यकता भयो भने हामी धेरै मागहरूमा छलफल गर्न तयार छौँ भन्ने हाम्रो लाइन हो। तर यसको मतलब तपाईँले जसरी सहमति भए जस्तै गरी व्याख्या गरिदिनु भएको छ नि, त्यो चाहिँ गलत हो। हामी छलफलमै छौँ, संवादमै छौँ, हामी सबै शक्तिसँग संवाद गर्छौँ।
त्यस कारणले संवादबाट एउटा निष्कर्ष निस्किन्छ। फेरि पनि म तपाईँलाई भन्छु, गलत नजिर बस्ने गरी कुनै पनि काम वर्तमान सरकारले गर्दैन र सत्ताको लागि मरिहत्ते गर्दैन। तर पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत फिर्ता लिनु भने हामी विश्वासको मत लिनका लागि प्रयास गर्छौँ र त्यसमा पनि हामी गलत कुरासँग सम्झौता गर्दैनौँ, बरु सरकारबाट हाँसी हाँसी छाडिदिन्छौँ। हामीलाई त के छ, जति सक्दो छिटो चुनाव हुन्छ हामी अगाडि बढ्छौँ भने आत्मविश्वास भयो मान्छेलाई। ए तपाईँको सत्ता धेरै टिकाउनु पर्ने किन?
तर राजनीतिमा कस्तो नैतिकता भन्ने चाहिँ नहुने रहेछ होइन?
त्यो त अब कसैले सिकाउँदै जाने कसैले सिक्दै जाने होला नि त।
जस्तो अब अहिले यही बिचमा नि, जस्तो अब समर्थन यदि माओवादीले फिर्ता लियो भनेको परिस्थिति के होला भन्ने कुरामा आकलन गरिरहँदाखेरि नेपाली कङ्ग्रेसले भनेको सुनिन्छ, नेपाली कङ्ग्रेसका नेताहरूले होइन, केपी ओली सरकारले नै चुनाव गरायो भने त यो चुनाव त हुँदैन, हामीले नै चुनाव गराउनुपर्छ भनेर उहाँले भनेको पनि सुनिन्छ क्या।
त्यसो भए त त्यसो यसो गरे भइहाल्यो नि, एकदम राम्रो आइडिया छ नेपाली काङ्ग्रेस साथीहरूलाई। यो सरकारको विरुद्ध अवश्य प्रस्ताव ल्याउनुहोस्, बहुमत सो गर्नु, सरकार बनाउनुहोस्। कति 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 हामी त भन्यो भने हामी के हुन्छ होइन, हामीलाई एउटा लाया हो।
तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ? तपाईँहरू छ नि चुनावमा जान किन यस्तो हतारमा हुनुहुन्छ?
सुन्नुहोस्,
तपाईँहरूलाई चुनावै चाहिरहेको छ, परिस्थितिको कारणले गर्दाखेरि होला, तर तपाईँहरूलाई जनताको अगाडि जानको लागि कुन मुखले जानुहुन्छ भन्ने प्रश्न त फेरि सबैले गरिरहेका छन् नि त।
होइन यो संसद, यो सुन्नु, यो संसदले प्रभावकारी ढङ्गबाट तथ्याङ्क लिएर यहाँ सर्लक्क तथ्याङ्क छन्, तपाईँले बुझ्नुहुन्न। अहिले यङ पिपुलमा केपी ओलीको जुन खालको क्रेज बनेको छ, आम जनताको जुन खालको एउटा भावना बनेको छ, यो त हाम्रो लागि त ठुलो पुँजी हो नि।
सुनियोजित रूपमा दुई चारजनालाई सडकमा उफारेको हुन्छ I love you KP बा भनेर।
ए अनि तपाईँको के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म केपी ओली चक्लेट बनाएर I love you भनेर भन्नुभयो सबैलाई। यस्तो याद कुरा नि गर्न मिल्छ
होइन, वाहियात भन्दाखेरि पनि त्यसो त प्रचण्डका पनि समर्थक होलान्, थापाका पनि होलान् होइन, कमल थापाका पनि होलान्, सबैको होलान् नि,
होला नि, त्यो त लोकतन्त्रमा हुन्छ नि, त्यो त लोकतन्त्रमा हुन्छ नि। तर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अमेरिकामा पनि ओबामाका धेरै समर्थकहरू थिए नि त, तर त्यही ट्रम्पका पनि भएनन्, बहुमत भएनन् भन्न खोजेको।
ट्रम्पका पनि थिए नि त। फेरि
इन्डियामा पनि मोदीका देखिए। त्यो कारण कहिले कस्तो हुन्छ भने यङ पिपुलमा चाहिँ अलिकति होप देख्यो भने नि त्यो एमाले नहुन सक्छ, त्यो कुनै पार्टीको हुनसक्छ। तर अहिले यङ पिपुलमा के देख्छु म भने समकालीन लिडरभित्र यदि केही गर्न सक्ने मान्छे भने केपी ओली भन्ने चाहिँ यङ पिपुलमा पुग्यो। तर अब केपी ओलीको पुस्ता चाहिँ बाहिर गएर अर्को नयाँ पुस्ता, अब नयाँ बहस सुरु होला, अर्को डिस्कोर्स सुरु होला। तर यही पुस्ताभित्र चाहिँ अहिलेको चाहिँ तपाईँको पपुलारिटीको हिसाबले के देखिन्छ भने केपी शर्मा ओलीको पपुलारिटी देखियो कुरा त साँचो हो। त्यो भएर मानिसहरूले उहाँलाई सम्मान गर्ने कुरा, अब भन्ने कुराप्रति यसलाई खिसीटुरीको विषय बनाउने, अब रङ्गशालामा पनि अस्ति एउटा मान्छेले भन्दै हुन्थ्यो, रङ्गशालामा पनि त्यो भन्न लाएर भने यस्तो खालको याद कुराहरू नगरौँ। अहिले के हो भने अहिलेको यङ जेनेरेसनले के खोजिरहेको छ भने विकास खोजिरहेछ, अहिलेको यङ पिपुलले समृद्धि खोजिरहेछ। त्यो समृद्धि र विकासमा धेरै कुराहरू केपी शर्मा ओलीका कारणले अगाडि बढेका छन् भन्ने कुरामा यङ पिपुल विश्वस्त छ र धेरै जनताहरू विश्वस्त छन्, त्यस कारणले उहाँको पपुलारिटी बढेको छ।
अब नेकपा एमाले फुट्दैन, फुट्दैन नि।
फुट्दैन, ढुक्क हुनुहोस्, फुट्दैन।
अब सरकारको योजना के छ त निष्कर्षमा?
सरकारको योजना भनेको हामीले जे कामहरू अगाडि बढाएका छौँ, तपाईँ मेलम्चीको पानीको एरियाभित्र पर्नुभयो नि, कहाँ बस्नुहुन्छ थाहा भएन हो, यसै अब मेलम्चीको पानी काठमाडौँमा आइसक्यो, टनेलहरू बन्दैछन्।
म सिन्धुपाल्चोकै हो।
अब हाम्रो एउटा प्रमुख काम भनेको के छ भने हामी उद्योग खोलेर रोजगारी सिर्जना गर्न चाहन्छौँ। त्यसका लागि हामीले प्रत्येक गाउँपालिकामा औद्योगिक ग्राम बनाउन थालेका छौँ। नेपाली कहीँ 27वटा कम्पनी सित्तैमा बेचेर कोल्याप्सै गरिदियो। अब हामीले उद्योग खोल्नका लागि समय लाग्छ र अहिले हामीले भटाभट औद्योगिक ग्राम बनाउँदैछौँ र फेरि पनि अल्टिमेटली नेपाललाई अगाडि बढाउनु भनेको हामीले कति रोजगारी सिर्जना गर्छौँ भन्ने कुरामा जोडिएको हुन्छ। त्यस कारणले अब सरकारको प्राथमिकता भनेको अब आधारभूत तहको आवश्यकता अब प्रदेश र स्थानीय तहले हेरि नै हाल्छन्, धेरै कुरा समस्या समाधान भइसकेको छ, अरू कुरा बन्छन्। अब मूल कुरा भनेको हामी कसरी हुन्छ उद्योग धन्दा कल कारखाना खोलेर नेपाली युवाहरूलाई यहीँ रोजगार गर्ने बाटो सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले ठट्टा नठान्नु होला, मैले एउटा कुरा भनेँ, म निर्वाचनमा जाँदा धेरै मानिसहरूले माग्ने कुराहरू पहिला के थियो भने बत्तीको पोल, पाइप, खानेपानी थियो। अहिले पनि के छ भने मोटर बाटो पिच भइदियोस् भन्ने छ। अब 2-3 वर्षमा यो काम सबै सम्पन्न भएपछि बल्ल नेपाल ठिक ठाउँमा उभिन्छ र अनि हाम्रो सबैको फोकस केमा हुन्छ भने रोजगार सिर्जना गर्ने कुरातर्फ हुन्छ। अहिले त हामी जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने कुरातर्फै लडिरहेका छौँ। यो कुरा सम्पन्न गरेपछि नेपाल अर्को स्टेजमा प्रवेश गर्नेछ। र गुड न्युज यो छ कि नेपाल सन् 2026मा कम विकसित मुलुकबाट विकसित राष्ट्रमा प्रवेश गर्नेछ। यो तपाईँ हामी सबैको लागि खुसीको कुरा। अब हामी सबैले मेहनत गरौँ, यसमा सरकारलाई पनि धारे हात नलगाउँ। जहाँ जहाँ जो जो पेसामा छौँ, तपाईँ टेलिभिजनमा, म सांसदमा, अर्को साथी लयर हुनुहोला, अर्को कतै होटलमा काम गर्ला, सबैले इमान्दारीका साथ काम गऱ्यौँ भने यो मुलुक बदलिन्छ। र त्यो बदल्ने पुस्ता भनेको तपाईँ हाम्रो पुस्ता हो। अग्र पुस्तालाई सम्मान गर्ने, त्यसपछि यो पुस्ताले यो मुलुक बदल्ने कुरामा साहसिक भूमिका खेल्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहेँ।
अब एउटा प्रश्नको जवाफ दिनु होला, हामी कार्यक्रमको पनि अन्तमा रहेका छौँ होइन। तपाईँहरूले भोलि माओवादी केन्द्रले समर्थन फिर्ता लिँदाखेरि जसपाकै तर्फबाट विश्वास मत लिने हो, जसपासँगै तपाईँहरूको सहकार्य हुन्छ?
संसदमा भएका शक्तिहरूसँग हामीले विश्वासको मतको अपिल गर्छौँ। त्यसमा नेपाली काङ्ग्रेसले दिन्छ, नेपाली काङ्ग्रेसलाई धन्यवाद छ। माओवादी केन्द्रले फेरि मैले निर्णय पुनर्विचार गर्ने कुरा प्रचण्ड एकदम माहिरै हुनुहुन्छ। उहाँ त आज र भोलि निर्णय पुनर्विचार गरेँ होइन, मैले पुनर्विचार गरेँ होइन, यो चुनावमा वामपन्थीको सरकार भोट मागियो, ल यही सरकारलाई टिकम, अब अलिअलि दुई चारजना मान्छे मन्त्री पठाउँछ र पुष्पकमल दाहालले भन्नु त्यो पनि राम्रो छ। हामी त के हो भने सबै शक्तिसँग हामीले एकचोटि अपिल गर्छौँ, जो जसले हामीलाई साथ दिनुहुन्छ उहाँहरूको मत लिन्छौँ। अब दिनु भएन हाम्रा विरुद्धमा उहाँहरूको बहुमत पुग्यो भने हामी मजाले हस् हजुर नमस्कार, 5 वर्ष भनेर आएको हाम्रो पार्टीभित्र खिचलो भयो, अलिअलि माओवादी साथीहरूले बढी मतलब धोका पनि दिनुभयो।
केपी ओलीजीले सत्ता टिकाउनको लागि जसपा फुटाउन लाग्नुभयो भन्ने कुराको आरोप चाहिँ सत्य हुँदैन।
अनि कस्तो पार्टी बनायो भने एउटा मान्छेले चाहेर फुटाइदिने पार्टी, त्यो त पार्टी भएन नि। एउटा कोही मान्छेले चाहेर पार्टी फुटाइदिने भन्ने कुरा हुन्छ। त्यस कारणले त्यो बिल्कुल गलत कुराहरू हुन्। जसपाभित्र समस्या होला, हेर्ने दृष्टिकोण होला। जस्तै बाबुराम भट्टराई आदरणीय सम्मानित मान्छे हुनुहुन्छ, उहाँ यति पूर्वाग्रही हुनुहुन्छ, केपी ओलीको नामै सुन्न चाहनुहुन्न। अब उपेन्द्र यादव पहिला सरकारमा बसेर जानुभयो, उहाँ नामै सुन्न चाहनुहुन्न। मुद्दा जहाँ मतलब छैन, तर केपी ओली हुनु भएन, एक सूत्रीयमा उहाँहरू। त्यो कुरामा त जसपाको सबै मान्छे सहमत हुन्छन् भन्ने छ। जसपाका धेरै मान्छे त एजेन्डामा छलफल गर्छन्, व्यक्तिमा बारे छलफल गर्दैनन्। बाबुराम भट्टराई र उपेन्द्र यादव धेरै व्यक्तिमा बारे छलफल गर्नुहुन्छ, त्यो कारण उहाँहरूको बिचमा समस्या भयो होला। अब त्यो समस्याको भारी पनि हामीलाई बोकाइदिने, त्यो त उहाँले मिलाउनुपर्छ नि।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि।
धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ डाक्टर सूर्य पाठकसँग। अहिलेको यो नेकपा एमाले भित्रको वैचारिक मतभेद र अब कुन बाटो जाँदैछ भन्ने विषयमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।